थम सरले फेरि।
होइन, महँगो होला है माथि गाडी। भिडियो हो।
यसैगरी अतिथिको आसन ग्रहण गरिदिनु हुन जिल्ला प्रहरी कार्यालय गोरखाका प्रनाउ श्री रमेश कुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। सर अगाडि। आसन ग्रहणकै क्रममा हुलाक सेवा विभागका निर्देशक श्री ध्रुवराज आचार्यज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। जिल्ला अदालत, गोरखा जिल्ला अदालतका प्रतिनिधिज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँ उपस्थित हुनुभएको रहन्छ। अहिले हामी फेरि आसन ग्रहणमा हामी फेरि कन्टिन्यू त गर्नेछौँ। त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गर्नुहुने कोलेनीका कोष तथा लेखा नियन्त्रण कार्यालय गोरखाका प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गरेँ। त्यसै गरी हामीले हाम्रो हुलाक सेवा विभागद्वारा आयोजित यस हुलाक सेवा पुनर्संरचना तथा कर्मचारी क्षमता विकास तालिम कार्यक्रममा छोटो समयमा हामीले निमन्त्रणा गरेका थियौँ र हाम्रो उद्देश्य भनेको चाहिँ हुलाक सेवाका कर्मचारीहरू, कर्मचारी मित्रहरू तथा गाउँपालिका, नगरपालिकाका कर्मचारी, गोरखा नगरपालिकाका। धन्यवाद प्रमुख अतिथिज्यू।
धन्यवाद गोपाल सर। हुलाक सेवाको पुनर्संरचना एवं कर्मचारी क्षमता विकास कार्यक्रम आजको यस हुलाक सेवा विभागद्वारा सञ्चालित यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुने हुलाक निर्देशनालय कास्कीका निर्देशक श्री कृतन सर, त्यसै गरी प्रमुख अतिथिज्यू जिल्ला समन्वय समिति गोरखाका प्रमुखज्यू, त्यस्तै नगर प्रमुखज्यू, विशिष्ट अतिथि उपप्रमुखज्यू, त्यसै गरी जिल्ला प्रशासन कार्यालय गोरखाको निमित्त प्रमुख प्रशासकीय अधिकारीज्यू, त्यस्तै गरी जिल्ला समन्वय समिति कार्यालय गोरखाका जिल्ला समन्वय अधिकारीज्यू, त्यस्तै गोरखा नगरपालिका प्रमुख प्रशासकीय अधिकृतज्यू, त्यसै गरी जिल्ला प्रहरी कार्यालय गोरखा प्रनाउज्यू, त्यस्तै हुलाक सेवा विभाग निर्देशक ज्यू र प्रतिनिधिज्यूहरू, साथसाथै विभिन्न सरोकारवाला निकाय जस्तै हाम्रो उद्योग वाणिज्य सङ्घबाट, कुरियर सङ्घबाट, उपभोक्ता हित संरक्षण मञ्चबाट आउनुभएको प्रतिनिधिज्यूहरू र हाम्रो खास गरी पोखरा निर्देशनालय अन्तर्गत 16वटा जिल्लाबाट पाल्नुभएका सम्पूर्ण हुलाक प्रमुख एवं प्रतिनिधि साथीहरू सबैमा नमस्ते र सबैमा हार्दिक स्वागत छ सबैलाई गोरखा जिल्लामा। खास गरी हुलाक सेवाको पुनर्संरचना, आज हुलाक सेवा विभागको यो कार्यक्रम हुलाक सेवाको पुनर्संरचना, त्यसमा पनि सङ्घीयतामा गइसकेपछि हुलाकका केही चिजहरू चाहिँ अझै पनि सङ्घीयमा गइ नसकेको अवस्था हामीलाई अवगत नै छ। जस्तै आज पनि हामी अर्घाखाँची, गुल्मी, पाल्पाका साथीहरू पनि यहाँ उपस्थित भएका छौँ। भनेको हुलाक अरू चिजहरू सङ्घीयतामा गइसकिरहेको छ, तर हुलाकका केही चिजहरू अझै सङ्घीयताको त्यो फर्ममा गइ नसकेको अवस्था छ। अब ती चिजहरू साथसाथै अब अतिरिक्तका खारेज हुने कुराहरू, ती चिजहरूमा समग्र हुलाक सेवा विभागको निर्देशन, एउटा दृष्टिकोण र अब कसरी नयाँ त गर्न सकिन्छ त भन्ने कुराहरू सरहरूले एकछिनमा सेयर गर्नु नै हुनेछ। अब खास गरी हुलाकको सरसर्ती हेर्दा म धेरै समय लिँदिनँ। हुलाकको इतिहास हेर्दा पनि विक्रम सम्वत 1935 देखि नै भन्छौँ हामी, त्यो गर्दा पनि लामो अवधि 145-50 वर्ष पुरानो एउटा इतिहास बोकेको सङ्गठन हो, संस्था हो।
अनि जिल्लाहरूमा पनि सरसर्ती हेर्दाखेरि ठुलो मात्रामा जनसङ्ख्या कर्मचारीहरू भएको एउटा कार्यालय पनि हो हुलाक। र सेवा प्रवाहको दृष्टिकोणले पनि फेरि सेवा प्रवाहमा के भन्छौँ भन्दा हामी डोरको स्टेपमा सेवाग्राहीकै घर दैलोमा पुगेर सेवा दिने भन्छौँ। त्यो सबैभन्दा डिसेन्ट्रलाइज फर्मको सेवा प्रवाह गर्ने कार्यालय हो हुलाक। अनि तर यति हुँदाहुँदै पनि हुलाकको पछिल्लो समयमा भनौँ न त्यो एउटा पर्फर्मेन्सका कुराहरू होलान् या पब्लिकले हेर्ने चिजहरू होला या चिठीपत्रको भोल्युम कम भइसकेको चिजहरू होला। अब त्यसलाई नयाँ परिवेशमा नयाँ तरिकाले हामीले नयाँ परिवेशमा ढालेर अतिरिक्त खारेज भइसकेपछि त्यसलाई फेरि हामीले नयाँ टाँक रुटहरू बनाएर आज ध्रुव सरले ती सब सम्पूर्ण कुराहरूमा सेयर गर्नुहुनेछ। र यो गोर्खा चाहिँ ऐतिहासिक नगरी पनि हो, भनेको सपना देख्ने र साकार गर्ने आँट भएका भनेको पृथ्वीनारायण शाहले यहाँदेखि सपना देखेर हो एउटा आँट गरेर र नेपाललाई एकीकरण गर्नुभएको हो। त्यसै गरी हामी पनि 16 जिल्लाबाट साथीहरू सबै जम्मा भएका छौँ। एउटा पुनर्संरचना गर्ने टाइममा हामीले त्यो एउटा मौका पनि पायौँ, त्यो हाम्रो लागि अवसर पनि हो। त्यो एउटा सपना देखेर त्यसलाई आँट गरेर हामीले आफ्नो कार्यकालमा आफ्नो टाइममा चुस्त बनाउन सक्यौँ भने चाहिँ त्यो सबैभन्दा आजको फ्रुटफुल हुनेछ भन्ने लाग्छ मलाई। र धार्मिक रूपले तपोवन भूमि पनि हो, यहाँ गोरखकाली माता, मनकामना देवी, त्यस्तै गोरखनाथ बाबा प्राय सबै साथीहरू हिजो बेलुका आज बिहानसम्म पुगिसक्नु भएको छ। धेरै टाढाबाट आउनुभएको छ, मुस्ताङदेखि पनि आउनुभएको छ, एक रात बिच बाटोमा सुतेर पनि आउनुभएको छ, अर्घाखाँचीदेखि पनि आउनुभएको छ, बिचमा पर्ने साथीहरू तराईदेखि, अहिले बाटो चारैतिर अप्ठ्यारो छ। सबै साथीहरूमा एकदमै हार्दिक धन्यवाद। अनि विशेष हुलाक सेवा विभागले यो कार्यक्रम चाहिँ गोर्खामा गरौँ भन्दा भनौँ न एक किसिमको इनिसिएसन लिँदा हुन्छ भनेर हामीलाई ट्रस्ट गर्नुभयो, गोर्खालाई ट्रस्ट गर्नुभयो, यतिका जिल्लाका साथीहरूलाई यही जम्मा गरौँ भन्दा ट्रस्ट गर्नुभयो। हुलाक सेवा विभागप्रति पनि हार्दिक धन्यवाद, त्यस्तै हुलाक निर्देशनालयप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र खास गरी हुलाक सेवा विभागबाट डिजी साहब नै आउने कुरा थियो, केही टेक्निकल इररले भनौँ न उहाँको कार्यव्यस्तताले गर्दा आउन पाउनु भएन। यसमा थप कुराहरू ध्रुव सरबाट हुलाक सेवा विभागबाटै केही कुराहरू आउला। ल, यति भन्दै आउनुभएका सम्पूर्ण साथसाथै अब जिल्लाबाट पाल्नुभएका सम्पूर्ण विशिष्ट प्रतिनिधिज्यूहरू हुनुहुन्छ, सबैलाई हाम्रो यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। हस्त।
कार्यालय पर्ने र हुलाकमा लगभग 15 वर्ष भयो हुलाकमा छु। घर चाहिँ पाँचघर अर्घाखाँची, बसाइ अहिले
सबैलाई नमस्कार, म टपुक प्रसाद भण्डारी, कार्यालय पाल्पा। सबैमा नमस्कार। म जयवीर गौतम, हुलाक अधिकृत, जिल्ला हुलाक कार्यालय पाल्पा।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म ध्रुव रिजाल, घर मुस्ताङ नगरपालिका 1 पर्छ र जिल्ला हुलाक कार्यालय पर्वतको हुलाक अधिकारी।
नमस्कार, म चाहिँ ज्ञान जिल्ला हुलाक कार्यालय पर्वत।
नमस्कार, म प्रेमबहादुर राणा, गाँसो, जिल्ला हुलाक कार्यालय गुल्मी।
नमस्कार, मेरो नाम चेतना हमाल, देशुमला नगरपालिका 5 भुवनपानी 2, म खरिदार, जिल्ला हुलाक कार्यालय गुल्मीबाट
नमस्ते, म नारायण खत्री, मेरो घर गोर्खा नगरपालिका वार्ड नम्बर 8 यहीँ पर्छ। म गोर्खा नगरीय यातायात तत्पर सेवा प्रणालीको अध्यक्ष।
उपस्थित सम्पूर्णमा नमस्कार। मेरो नाम विप्रलाल भट्टराई, घर चाहिँ तनहुँ बन्दीपुर 1 पर्छ। जिल्ला हुलाक कार्यालय तनहुँको हुलाक अधिकृत हो।
सम्पूर्णमा नमस्कार, म हिमलाल ढुङ्गेना, खरिदार, जिल्ला हुलाक कार्यालय तनहुँ।
सम्पूर्णमा नमस्कार, म सुमित ढकाल स्याङ्जाबाट, हाल चाहिँ जिल्ला हुलाक कार्यालय चाकमा।
नमस्कार, म चाहिँ धीरज खड्का, जिल्ला हुलाक कार्यालय चाकमा।
सम्पूर्णमा नमस्कार, म रामबहादुर मगर, स्थायी घर सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला, हाल जिल्ला हुलाक स्याङ्जामा कार्यरत छु।
सम्पूर्ण मेरो हार्दिक नमस्कार। मेरो नाम चाहिँ मिथिलेश कुमार, हाल चाहिँ जिल्ला हुलाक कार्यालय मुस्ताङमा खर्दार पदमा कार्यरत छु।
नमस्कार, मेरो घर जलजला गाउँपालिका 7 पर्वत, हाल म जिल्ला हुलाक कार्यालय मुस्ताङमा नायब सुब्बा नियुक्त कार्यालय प्रमुखको रूपमा कार्यरत छु। शिवराम आचार्य।
नाम चाहिँ खमबहादुर थापा, घर चाहिँ बागलुङ, हाल चाहिँ जिल्ला हुलाक कार्यालय गोर्खामा लेखापालको रूपमा।
सम्पूर्णमा नमस्ते, मेरो नाम राधिका गुरुङ, घर स्याङ्जा जिल्ला झिलकोट नगरपालिका वडा नम्बर 8, हाल गोर्खा जिल्ला हुलाक कार्यालयमा खरिदार पदमा कार्यरत छु।
सम्पूर्ण नमस्कार, मेरो नाम सचिन श्रेष्ठ, घर चाहिँ बिरुवा गाउँपालिका वार्ड नम्बर 1।
ज्ञानेन्द्र ढकाल, घर स्याङ्जा सिलवारी आँधीखोला गाउँपालिका वडा नम्बर 1।
नमस्कार, मेरो नाम सुरेश राजवंशी, घर भेरी नगरपालिका वडा नम्बर 2 जाजरकोट, हाल जिल्ला हुलाक कार्यालय गोर्खामा खरिदार पदमा कार्यरत छु।
बडो। बडो।
नमस्कार, मेरो नाम किरण गमाई, मेरो घर बेलकोट गरी नगरपालिका 1मा छ। म 64 सालदेखि गोर्खामा छु। मुख्य पेसा पत्रकारिता, अहिले यहाँ चाहिँ उपभोक्ता हित संरक्षण मञ्चबाट प्रतिनिधित्व गरिरहेको छु।
नमस्ते, मेरो नाम दीपक श्रेष्ठ, मेरो घर चाहिँ भीमसेन थापा गाउँपालिका 7 बोर्ला हो। म राष्ट्रिय समाचार समितिमा आबद्ध छु। रेडियो बनासको छ यहाँ एउटा, त्यसको स्टेसन प्रमुखको रूपमा छु। त्यसै गरी नागरिक सवाल.com छ, त्यसको सम्पादकको रूपमा कार्यरत छु। धन्यवाद।
सबैजनालाई नमस्कार। र गोर्खामा आउनुभएका सदस्यहरूले यताका वार्डका, मेरो घर सिद्धाञ्चोक गाउँपालिका वडा नम्बर 3 हर्मी हो।
स्याङ्जा हो, घर चाहिँ काकाले चिन्नुहुन्छ?
म पत्रकार महासङ्घको अहिले छु। म गोर्खापत्र दैनिक र गोर्खा समाचार दैनिकमा काम गर्छु।
नमस्कार, म रमेश अधिकारी, घर फेदीखोला।
हाम्रो छोटो प्रस्तुतिकरण छ। कार्यालयको उद्देश्यमाथि प्रकाश पार्दै हुलाक सेवाको परिचय तथा एक स्थानीय तह एक हुलाकको अवधारणा प्रस्तुतिकरण गरिदिनु हुन हुलाक सेवा विभागका निर्देशक श्री ध्रुवराज आचार्यज्यूलाई अनुरोध गरेँ र मैले अतिथिगणहरूलाई पनि अब
महत्त्व र इतिहास बोकेको सुन्दर नगरी गोर्खा नगरमा हामी छौँ। गोर्खा धेरैलाई जाउँ जाउँ लाग्ने जिल्ला हो। यसपटक हामीले हुलाकको कार्यक्रम यहाँ गर्दैछौँ। हुलाक सेवाको पुनर्संरचना र हुलाक सेवामा कार्यरत कर्मचारीहरूको क्षमता विषयक यस एक दिने अन्तर्क्रिया गोष्ठी कार्यक्रमका सभाध्यक्ष तथा हुलाक निर्देशनालय पोखराका निर्देशकज्यू, यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समिति गोर्खाका प्रमुख श्री मोहन बहादुर थापाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गोर्खा नगरपालिकाका नगर प्रमुख कृष्णबहादुर राणाज्यू, कार्यक्रमका विशिष्ट अतिथि जिल्ला समन्वय समिति गोर्खाका उपप्रमुख लीला परियारज्यू, जिल्ला प्रशासन कार्यालय गोर्खाका निमित्त प्रमुख जिल्ला अधिकारी श्रीनाथ पौडेलज्यू, जिल्ला समन्वय समितिका समन्वय अधिकारी श्रीधर पन्थीज्यू, गोर्खा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद सुवेदीज्यू, जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक रमेश कुमार श्रेष्ठज्यू। यस कार्यक्रममा हामीले सहभागीका रूपमा आमन्त्रण गरे बमोजिम यहाँ उपस्थित केही भइसक्नु भएको छ, धेरै भइसक्नु भएको छ, केही हुन बाँकी छ। जसमध्ये गोर्खा जिल्ला अदालतका प्रतिनिधिज्यू, कोलेदीका गोर्खाका प्रतिनिधिज्यू, गोर्खा जिल्ला स्थित सबै स्थानीय तह गाउँपालिका नगरपालिकाका प्रतिनिधिज्यू, पत्रकार महासंघ जिल्ला शाखा गोर्खाका कार्यवाहक अध्यक्षज्यू, राष्ट्रिय समाचार समितिका प्रतिनिधि तथा यस जिल्लामा क्रियाशील सञ्चार माध्यमका प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घ गोर्खाका कार्यवाहक वरिष्ठ उपाध्यक्षज्यू, गोर्खा दरौदी यातायात व्यवसाय समितिका अध्यक्षज्यू, कुरियर सङ्घका गोर्खाका प्रतिनिधिज्यू, उपभोक्ता हित संरक्षणका प्रतिनिधिज्यू, हुलाक निर्देशनालय पोखरा र अन्तर्गत पूर्वी नवलपरासी समेत जोड्दा हुने 17वटा जिल्ला हुलाक कार्यालयका हुलाक अधिकृत तथा अन्य कर्मचारीज्यूहरू, हुलाक सेवा विभाग, हुलाक प्रशिक्षण केन्द्र लगायत हुलाक कर्मीका रूपमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू र मैले नामोच्चारण गर्न छुटाएको भए छुटाएका महानुभावहरू सबैलाई हुलाक सेवा विभागको तर्फबाट, यो कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार, अभिवादन र स्वागत अर्पण गर्दछु। विशेष गरी यस जिल्लामा कार्यक्रम तय भई छोटो समयको तयारीबाट हामी कार्यक्रम सञ्चालनका चरणमा पुगेका छौँ। यस क्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव र विशेष गरी गोर्खा जिल्लाका हुलाक अधिकृत विनोदज्यू र हुलाक निर्देशनालय पोखराका निर्देशकज्यू, अहिलेका अध्यक्ष तथा सम्पूर्णमा आभार प्रकट गर्छु र हाम्रो आमन्त्रणलाई स्वीकार गरी आफ्नो व्यस्त समयका बावजुद पनि आतिथ्यता ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूमा विभागको तर्फबाट हार्दिक आभार प्रकट गर्छु, कृतज्ञता प्रकट गर्छु र धन्यवाद दिन्छु। विनोदजीले केही विषयसहित स्वागत मन्तव्य प्रस्तुत गरिसक्नु भएको छ र मैले यो कार्यक्रमको उद्देश्य सहित दुईटा प्रस्तुति संक्षिप्तमा यहाँहरूको बिचमा गर्नेछु। हुलाक सेवा के हो, कसरी चलिरहेको छ र हुलाक सेवा अब पुनर्संरचना हुँदा कसरी हुन्छ भन्ने विषयमा प्रस्तुति हुन्छ। त्यसपछि हामी खाना खान्छौँ। खानापछि अतिथिज्यूहरूको व्यस्तताका कारण अतिथिज्यूहरूलाई बिदा गर्छौँ र हामी 17 जिल्लाका हुलाक कर्मी साथीहरू र हुलाक सेवा विभाग बसेर केही विषय र सवालहरूमा छलफल गर्छौँ। कार्यक्रम उद्घाटनका क्रममा हाम्रो अगाडि दुईवटा बत्ती चलिरहेको छ। यो उज्यालोको प्रतीक हो र हामी हुलाक पहिला उज्यालोबाट अहिले धर्मराउँदो उज्यालोबाट फेरि उज्यालोतर्फ जाँदैछौँ। त्यो कुरालाई पनि यसले सङ्केत गर्छ र त्यस कुरालाई सार्थक पार्नका लागि आज यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू र सरोकारवाला तथा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट सहयोग, सल्लाह, सुझाव प्राप्त हुनेछ। यो कुरा मैले यहाँको बिचमा राखेँ र यस कार्यक्रममा हुलाक सेवा विभागका महानिर्देशकज्यू आउन अत्यन्तै कोसिस गर्नुहुँदै पनि हुलाक सेवा विभागको र अन्तर्गतका निकायको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको संक्षिप्त विषयलाई फेरि व्यवस्थित गर्नुपर्ने र आगामी आर्थिक वर्षको बजेट कार्यक्रमलाई अन्तिम रूप दिनुपर्ने हुँदा हिजो साँझसम्म पनि मन्त्रालयमा नसकेका कारण आज पनि उहाँ त्यहाँ उपस्थित हुनुपर्ने भयो। नभए हिजो साँझ साँझ गरेर आधा बाटो आइपुगेर आज यहाँ कार्यक्रममा उपस्थित हुने उहाँको चाहना प्राविधिक कारणले पुरा हुन नसक्दा र महानिर्देशकज्यू यहाँ उपस्थित हुन सक्नु भएन। महानिर्देशकज्यूको सन्देश म आउन नसक्दा पनि हुलाक सेवा विभाग र विभागलाई माया गर्ने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र सम्पूर्ण सरकारवालाहरूको उपस्थिति छ। त्यसैले उहाँहरू सबैबाट हामीले सहयोग प्राप्त गर्दै सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने महानिर्देशकज्यूको सन्देश हजुरहरूको बिचमा निवेदन गर्दै म मेरो विषयलाई अगाडि बढाउने अनुमति चाहन्छु। र यहाँ अगाडि हाम्रो साथीहरूले हजुरहरूको एटेन्डेन्स गराइरहनु भएको छ। अब अहिले यो डिजिटल युग भएको हुनाले हामीले पेपरलेस गर्दा हामीले प्रिन्टेड डकुमेन्ट दिन सकेनौँ र हजुरहरूलाई त्यो निड हुने हुँदा हजुरहरूको इमेल एड्रेस त्यहाँ मेन्सन गरिदिनु भयो भने हामीले त्यो डकुमेन्ट हजुरलाई इमेल मार्फत प्रोभाइड गर्न सक्छौँ र त्यो कुरामा यहाँ विनोदजीले पनि सहजीकरण गर्नुहुन्छ। यही कुरा निवेदन गर्दै सबैलाई फेरि स्वागत, नमस्कार। हुने सेवाहरू र यसका स्ट्रेन्थहरू हुन त हुलाक सेवा हिजोको दिनको समयभन्दा अहिले ओझेलमा परेको छ र केही कमी कमजोरी पनि होलान्। त्यो कमी कमजोरी हजुरहरूले हामीलाई फिडब्याकको रूपमा दिनुभयो भने हामी सुधार गर्छौँ र हामीले हाम्रा सबल पक्ष यिनी छौँ भनेर आज हामी प्रस्तुत गर्छौँ। हुलाक सेवाको पुनर्संरचना हुँदैछ। 74 सालमा सबै विषय सङ्घीयतामा गइसक्दा पनि हामी सङ्घीयतामा गइसकेका छैनौँ। त्यसले गर्दा अब हामी सङ्घीयतामा कसरी जाँदैछौँ भन्ने कुरा जानकारी गराउने, हुलाक सेवाको प्रस्तावित सङ्गठन संरचना कस्तो हुनेछ भन्ने विषयमा जानकारी गराउने, अनि हुलाक टिकट, हुलाक सेवाको एउटा महत्त्वपूर्ण विषय हुलाक टिकट हो, त्यो टिकटसँग जोडिएका विषयहरू यहाँहरूको बिचमा प्रस्तुत गर्ने, अनि हजुरहरू सरकारवाला र सहभागीबाट चाहिँ हाम्रो सेवा व्यवस्थापन सञ्चालन र सुधारका विषयमा आवश्यक राय सल्लाह सुझाव प्रस्तुत गर्ने र हजुरहरूको केही अपेक्षा पनि छ भने अपेक्षा प्रस्तुत गर्ने र हामीले महत्त्वपूर्ण कुरा यो सेवा व्यवस्थापनमा हजुरहरूको सहयोग र समर्थनको प्रतिबद्धता प्राप्त गर्ने पनि यो कार्यक्रमको उद्देश्य रहेको छ। हुलाक सेवाको सञ्चालन र व्यवस्थापनमा हुलाक सेवामा कार्यरत कर्मचारीको जस्तो यहाँ क्षमता विषयक भन्ने छ। हामी दोस्रो सत्रमा चाहिँ अलिकति हुलाक सेवाका समसामयिक विषयमा रहेका अस्पष्टताहरूलाई, उल्झनहरूलाई स्पष्टता गर्ने, सुल्झाउने र केही क्षमता विकासमूलक विषयवस्तुमा पनि हामी छलफल गर्नेछौँ। अर्को चाहिँ हुलाक सम्बन्धी अहिले अब जस्तो अतिरिक्त हजुरहरूले सुनिरहनु भएको छ, अतिरिक्त हुलाक खारेज हुने अथवा 58 वर्ष पुगेकोलाई सेवाबाट अवकाश दिने, स्वैच्छिक अवकाशको स्किम ल्याउने लगायतका कुरा छन्। ती विषयमा चाहिँ बुझाइमा एकरूपता ल्याउने लगायतका उद्देश्य यस कार्यक्रमका रहेका छन्। अब मैले हजुरहरूको बिचमा प्रस्तुत गर्न खोजेको विषय भनेको हुलाक सेवाको परिचय, यसका नीतिगत र कानुनी व्यवस्था तथा यसका सबल पक्षहरू भनेर छ। हुलाक सेवा यस्तो अहिलेको संरचना हो जो सङ्घीय सरकारको एकल क्षेत्राधिकारभित्र रहेको सबैभन्दा धेरै कार्यालय र सबैभन्दा धेरै कर्मचारी, 17,000 भन्दा बढी कर्मचारी भएको वान एन्ड ओन्ली निकाय हुलाक सेवा हो र अहिले सङ्घीय निकायमा सबैभन्दा तल्लो तहसम्म फैलिएको निकाय हामी हो।
यसमा चाहिँ गोसरा हुलाक सेवा विभाग हो, त्यो मार्फत गोसरा हुलाक कार्यालय, हुलाक प्रशिक्षण केन्द्र, केन्द्रीय धनादेश कार्यालय र फिलाटेलिक तथा टिकट व्यवस्थापन कार्यालय, यो चाहिँ अब सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ। त्यसमा थोरै टेक्निकल कुरा मिलाएपछि यो दुईटा कार्यालय चाहिँ खारेज हुन्छ। हुलाक निर्देशनालय 4वटा, जसमध्ये हामी हुलाक निर्देशनालय पोखराको क्याचमेन्ट एरियाभित्रका सहभागीहरू छौँ र यो उपस्थिति चाहिँ अब नयाँ सङ्गठन संरचना स्वीकृत भइसके पछाडि केही गण्डकी प्रदेश, केही लुम्बिनी प्रदेशमा बाँडिने अवस्था छ। हुलाक कार्यालय 75 जिल्ला हुँदा 70मा गोसरा हुलाक र 4वटा निर्देशनालय र 3074को सङ्ख्यामा अतिरिक्त हुलाक कार्यालय स्थापना भएर सञ्चालित थिए भने अब अस्ति वैशाख 10 गते स्वीकृत भएको अतिरिक्त हुलाक नियमावली 5औं संशोधनले 58 वर्ष उमेर हद लगाई 3 महिना शैक्षिक अवकाशको स्किमलाई क्रमशः अतिरिक्त हुलाकलाई खारेज गर्ने प्रक्रियामा रहेको छ।
काम गर्ने थाहा हुन्छ त नि, अब धेरै कुरा थाहा हुन्छ नि।
त्यसै गरी अघि मैले हजुरको बिचमा निवेदन गरे जस्तै 17,000 कर्मचारी 80-81को बजेटले एक स्थानीय तह एक हुलाक र अतिरिक्त हुलाक खारेज गर्ने र हुलाक बचत ब्याङ्कलाई वाणिज्य ब्याङ्कमा हस्तान्तरण गर्ने कुरा थियो। नेपालको हुलाक अघि विनोदजीले भनिसक्नु भएको थियो, विक्रम सम्वत 1935मा नेपाल हुलाक घर भन्ने स्थापना भएपछि नेपालमा हुलाकको सुरुवात भएको। अब हुलाक सेवाको अघि मैले भने बमोजिमको संरचना गोसरा हुलाक प्रशिक्षण केन्द्र, धनादेश फिलाटेलिक अनि गोसरा हुलाकको क्षेत्राधिकारभित्र यिनी जिल्लाहरू 18-19वटा जिल्लाहरू अनि मोरङ, कास्की, सुर्खेत, डोटी निर्देशनालयले त्यति बेलाका विकास क्षेत्र अनुसारका जिल्लाहरू सो अन्तर्गत थिए र इलाका हुलाक 842 र 3074 अतिरिक्त थियो। यसरी 4000को सङ्ख्यामा कार्यालय र 17,000 भन्दा बढी कर्मचारी अहिलेसम्म छ। अबको पुनर्संरचनापछि हुने यो सङ्गठन संरचना भनेको चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत हुलाक सेवा विभाग अनि गोसरा हुलाक कार्यालय र हुलाक प्रशिक्षण केन्द्र दुईटा केन्द्रीय निकाय अनि गोसरा हुलाक अन्तर्गत बागमती प्रदेशका सबै जिल्लाहरू, गोसरा हुलाक कार्यालय एज बागमती प्रदेशको हुलाक निर्देशनालय पनि रहन्छ, त्यो अन्तर्गत बागमती प्रदेशका सबै जिल्ला, त्यसपछि मोरङ, धनुषा, कास्की, दाङ, सुर्खेत र कैलाली गरेर बाँकी 6वटा प्रदेशमा त्यही 6वटा प्रदेशभित्र रहेका सबै जिल्लाहरू रहने गरी हुलाक निर्देशनालय रहन्छ। अनि अबको हामी हुलाकको सेटअप कस्तो हुने भयो भन्दा 6वटा 7वटा निर्देशनालयले जिल्ला हुलाकको कार्यालयको पनि काम गर्दा 70वटा जिल्ला हुलाक कार्यालय, 70 र 7 77 भयो, 753 स्थानीय तहमध्ये 77 जिल्लाका सदरमुकाममा रहेको नगरपालिका, महानगरपालिका, उपमहानगरपालिका र गाउँपालिका त छैन, त्यसमा स्थानीय हुलाक कार्यालयको काम जिल्ला हुलाक कार्यालयले गर्ने गरी 753बाट 77 घटाउँदा 676वटा स्थानीय तहमा स्थानीय हुलाक कार्यालय रहन्छ र जिल्लामा रहेका हुलाक कार्यालयले स्थानीय हुलाक कार्यालयको समेत काम गर्दा जनसङ्ख्या, भूगोल र कार्यचापका आधारमा चाहिँ महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र सदरमुकामका पालिकाहरूमा चाहिँ कम्तीमा एकदेखि महानगरमा 4-5वटासम्म काउन्टर राख्ने कुरा भएको छ। त्यो काउन्टर चाहिँ 105वटा रहेको छ। त्यो भएर अबको हुलाक सेवाको अहिलेको स्वरूप यस्तो, भावी स्वरूप चाहिँ यस्तो। अब यसमा चाहिँ त्यही कुरा उल्लेख गरेको छ, सूचना तथा सञ्चार प्रविधि, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, हुलाक सेवा विभाग, केन्द्रीय निकाय गोसरा हुलाकलाई हुलाक प्रशिक्षण केन्द्र, प्रदेश निर्देशनालय गोसरा बाहेकका 6वटा, गोसरा पनि। अब गोसराको भूमिका चाहिँ 4वटा भयो। वैदेशिक हुलाक सञ्चालनका लागि अफिस अफ एक्सचेन्ज भन्छ, अनि प्रदेशको लागि हुलाक निर्देशनालय, जिल्लाका लागि जिल्ला हुलाक कार्यालय र काठमाडौँ महानगरपालिकाका लागि स्थानीय हुलाक कार्यालय गरेर गोसरा हुलाकको 4वटा भूमिका भयो। बाँकी 6वटा प्रदेशको सदरमुकाममा रहेका हुलाक निर्देशनालयका काम 3टा, एउटा हुलाक निर्देशनालय, दोस्रो जिल्ला हुलाक कार्यालय र तेस्रो त्यो सदरमुकाममा रहेको स्थानीय तहको स्थानीय हुलाक कार्यालय। अनि जिल्ला हुलाक कार्यालयको दुईटा काम, सबै 70 जिल्लाकै जिल्ला हुलाक कार्यालय र जिल्लाको सदरमुकाममा रहेको स्थानीय तहका लागि स्थानीय हुलाक कार्यालय र त्यसभन्दा तल गएर स्थानीय हुलाक कार्यालयको काम जुन पालिकाको केन्द्रमा वा पालिकाभित्र रहेर त्यो हुलाकले काम गर्छ त्यो स्थानीय तहका लागि स्थानीय हुलाक कार्यालय रहन्छ र हुलाक काउन्टरहरूले चाहिँ त्यो पालिका वा जिल्ला हुलाक कार्यालयको कार्यबोझलाई सेयरिङ गर्नको लागि हुन्छ। र यहाँ हुनुभएका जस्तो यहाँ निमित्त प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ, विशेष गरी जिल्ला प्रशासन कार्यालय नापी मालपोतको छेउछाउमा पाएक पर्ने गरी हुलाक टिकट बिक्री गर्नलाई पनि एउटा टिकट काउन्टर चाहियो भन्ने धेरै जिल्लाबाट कुरा आइरहेको छ र 17 जिल्लाको साथीहरू यहाँ हुनुहुन्छ। जिल्ला प्रशासन कार्यालयसँग कोअर्डिनेसन गरेर आफ्नो जिल्लामा रहेको हुलाक काउन्टर मध्ये कतिवटा छन् त्यसलाई एउटा जिल्ला प्रशासन, नापी, मालपोत, यातायात लगायतका अरू कार्यालयहरूलाई लक्षित गरेर एउटा हुलाक काउन्टर त्यहाँ राख्ने, त्यहाँ टिकट पनि बिक्री गर्ने, दर्ता र चिठीपत्र दर्ताको काम पनि गर्न सकिन्छ। यो चाहिँ यो विषयसँग नगरपालिका पनि आकर्षित हुन्छ, जिल्ला प्रशासन कार्यालय पनि आकर्षित हुन्छ, यातायात लगायत अरू सरकारवाला, बिमा कम्पनी सबैलाई यसले सहज हुन्छ। यो विषयमा हामी खाना पछाडि पनि छलफल गरौँला। र पुनर्संरचनाको क्रममा दुईटा निर्देशनालय थप हुने भए धनुषा र दाङको लागि डोटीको निर्देशनालय कैलाली आउने भयो र रुकुम पूर्व र नवलपरासीमा दुईटा जिल्ला थपिएकोले दुईटा जिल्ला हुलाक कार्यालय स्थापना हुने भए। यसरी हामी अब सङ्घीयता अनुरूप अगाडि बढ्दैछौँ। अब अस्ति भर्खरै सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण हुँदा माघ महिना 25 गते स्वीकृत सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदनले हाम्रो कोर संरचना दरबन्दी कायम भयो भने 3074 को सङ्ख्यामा रहेका अतिरिक्त हुलाकमा 10,858 दरबन्दी थियो र अहिले 10,300 को हाराहारीमा कार्यरत हुनुहुन्छ र 58 वर्ष उमेर हद लाग्दा वैशाख 10 गते नै 3543 जनाको स्वतः अवकाश हुँदो रहेछ र त्यस पछाडि अब 58 वर्ष पुग्दै जाँदा उहाँहरू अवकाश हुँदै जानुहुन्छ र क्रमशः अतिरिक्त हुलाक कार्यालय खारेज हुन्छ। नेपालको संविधान 2072 को अनुसूची 5 को सी नं 8 मा हुलाक सेवा सञ्चालन सङ्घको एकल अधिकारभित्र छ। 8मा दूरसञ्चार, रेडियो फ्रिक्वेन्सी बाँडफाँड, रेडियो टेलिभिजन र हुलाक सेवाको सञ्चालन तथा व्यवस्थापन सम्बन्धी अधिकार सङ्घीय सरकारको एकल अधिकारभित्र रहने कुरा उल्लेख छ। नेपाल सरकार कार्य विभाजन नियमावली 2074 को 74मा हुलाक सम्बन्धी नीति कानुन मापदण्ड सञ्चालन र नियमन 1, हुलाक टिकट प्रकाशन भण्डारण तथा अभिलेख व्यवस्थापन 2 र धनादेश सेवा हुलाक बचत बैंक र अन्तर्राष्ट्रिय डाक लेखा व्यवस्थापन 3 गरेर तिनवटा काम सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेको छ। अब यो हुलाक सेवा सञ्चालन र व्यवस्थापनका लागि हामी पुरानो हुनुका फाइदा बेफाइदा दुईटै हुने रहेछन्। पुरानो हुनु इतिहास बोक्यो, तर पुरानो हुनुले वर्तमान पछाउन नसक्ने रहेछ। त्यसले गर्दा हामी इतिहास गौरवशाली बोक्दा बोक्दै पनि वर्तमान दुःखदायी बेहोरिरहेका छौँ। भनेको हिजो सबैको जनमनमा चिर परिचित हुलाक सेवा होइन, यसलाई चाहिँ सरकारी निकाय मध्ये ज्येष्ठ र श्रेष्ठ निकायका रूपमा चिनिन्छ। त्यो चाहिँ अहिले हुलाक यस्तो होला भन्ने सोचेकै थिइनँ, अहिले हुलाकै वकालत गर्दै हिँड्न परिरहेको छ। र यहाँ उपस्थित हुलाक कर्मी बाहेकका अरू महानुभावहरूलाई पनि आमै हुलाक पनि यस्तो छ र अझै भन्ने लागिरह होला। त्यसले गर्दाखेरि चाहिँ त्यही भएर हामी छौँ है भनेर हुलाकको पुनर्जागरणका लागि हिँडिरहेका छौँ। हुलाक ऐन 19 र नियमावली 20 दुईटै संशोधनको पर्खाइमा छन्। यसलाई संशोधन मात्रै होइन, खारेज गरेर नयाँ ल्याउन पर्ने अवस्था छ। आन्तरिक हुलाक वस्तु बिमा गर्ने ऐन 19 र नियमावली 20 यो कार्यान्वयनमै आउन सकेन। धनादेश नियमावली, मनी अर्डर, अहिले हरेक बैंक वित्तीय संस्थाले मनी अर्डरको काम गरिरहेछन्। जति बेला बैंक वित्तीय संस्थाको पहुँच थिएन त्यति बेला हामीले त्यो काम गरिरहेको थियौँ। हुलाक बचत बैंक नियमावली 2033 जति बेला कृषि विकास बैंक, वाणिज्य बैंक जस्ता सरकारी समितिको बैंक मात्रै अस्तित्वमा रहँदा र तिनको कभरेज कम हुँदा हुलाक बचत बैंकले दूरदराजका क्षेत्रमा हुलाक के अरे बैंकिङ तथा वित्तीय सेवा र सुविधा दिएको थियो। तर हामी डाइनोसर जस्ता बैंक लोप भएर वाणिज्य बैंकमा हस्तान्तरण भयौँ, अरू बैंकहरू एकदम गतिशील प्रगतिशील भएर अगाडि बढे, नाफामा गए। अतिरिक्त हुलाक नियमावली 2034 19मा पनि अतिरिक्त हुलाक नियमावली आएको रहेछ, 19लाई खारेज गरेर 34 आएको रहेछ। 34ले 3074 कार्यालय स्थापना गर्यो, 10,858 दरबन्दी सिर्जना गरेर काम गर्यो। र अहिले फेरि हिजो कामले संरचना माग्यो, अहिले काम छैन संरचना बन्द गर भनेर बजेटले भन्यो, त्यो संरचना बन्द हुने क्रममा रहेको छ। बहिरङ्ग हुलाक नियमावली सुन्दा नै अनौठो लाग्छ होला। यो बहिरङ्ग हुलाक भनेको चाहिँ पुरानो हुलाककर्मी साथीहरूलाई थाहा छ, प्रापकले शुल्क तिर्ने गरी सञ्चालन हुने हुलाक बहिरङ्ग हुलाक हो। हुलाक सेवा कार्यविधि निर्देशिका 63, हुलाक टिकट प्रकाशन निर्देशिका। हुलाक टिकट भनेको एउटा एम्बासडरको रूपमा रहन्छ, अन्तर्राष्ट्रिय रूपमा हुलाक टिकटका माध्यमबाट देशको प्रकृति, संस्कृति, जीवनशैली, कला, मौलिकता चिनाउँछ होइन। अनि अर्को हुलाक बचत बैंक कार्य सञ्चालन प्रथम संशोधन निर्देशिका 73 बचत बैंकले वाणिज्य बैंकमा हस्तान्तरण भइसकेको अवस्था छ। यी कानुनी फ्रेमवर्कभित्र रहेर हाम्रो हुलाक चलेको छ भने हुलाक ऐन 2019 को दफा 3 ले हुलाक वस्तु र चिठीपत्र ओसार पसार गर्ने एकल अधिकार हुलाक सेवालाई हुनेछ भनेर स्पष्ट रूपमा लेखेको छ। अनौपचारिक रूपमा एकले अर्कोलाई पठाइने चिठीपत्र कोसेली नासो बाहेक हुलाक वस्तु भनेर तयार गरेका चिठीपत्र र हुलाक वस्तुहरू चाहिँ हुलाकले मात्रै बोक्न पाउनुपर्छ भन्ने कुरा यसले भन्छ। अब त्यो बाहेक अनौपचारिक रूपमा मेरो नासो तैँले लैदिए, तँ विदेश जाँदैछस्, मेरो मान्छेलाई यो लैदिए, यताउता भनेको बाहेक अरू चाहिँ हुलाक वस्तु हुलाकले नै बोक्ने हो, अब यदा कदा हुलाक वस्तु हुलाक बाहेक अरूले बोकेको कुरा महालेखा परीक्षकबाट अडिट हुँदा हेरियो भने त्यो चाहिँ बेरुजु आउने अवस्था हो, तर अहिलेसम्म हामी त्यता प्रवेश गरेका छैनौँ। अब सिंहदरबारभित्रै कस्तो हुँदो रहेछ भने यहाँ कुरियर एसोसिएसनको साथीहरू हुनुहुन्छ कि नै, उहाँ बिजनेस गर्नुहुन्छ, हामी सर्भिस दिन्छौँ। सिंहदरबारभित्रका निकायसँग कुरियर एसोसिएसन, कुरियरहरूले, करियर कम्पनीहरूले एग्रिमेन्ट गर्ने, हुलाक वस्तु हामी लैजान्छौँ भनेर उहाँहरूले एग्रिमेन्ट गरेर लिने प्रति चिठी 100 रुपियाँ, अनि दोस्रो हुलाकमा 40 रजिस्ट्री गरेर पठाउने, त्यस्तो स्थिति अहिले अलिक कम भइरहेछ। त्यो स्थिति समेत विद्यमान थियो। अनि 2080 साल असोज 1 गते वैकुण्ठ अर्याल मुख्य सचिव हुनुभएपछि बसेको सचिव बैठकले के निर्णय गर्यो भने यसको निर्णय नम्बर 3 छ, हुलाक सेवा ऐनको दफा 3 ले पनि त्यही भन्यो। त्यो कुरा यहाँ निर्णयमा 3 मा सरकारी चिठीपत्र र कागजात हुलाक मार्फत पठाउने व्यवस्था सुनिश्चित गर्ने, त्यही ऐनको प्रावधान कार्यान्वयनका लागि। त्यसका लागि मन्त्रालय निकाय कार्यालयले आफ्नो प्रशासन महाशाखा शाखालाई हुलाक सेवाको प्रयोग गर्न निर्देशन दिने। भनेपछि सरकारी हुलाक वस्तु सङ्घ प्रदेश र स्थानीय तहका सबै सरकारी हुलाक वस्तु सरकारी हुलाकबाट मात्रै आदान प्रदान हुनुपर्छ भन्ने कुरा हुलाक ऐन 2019 को दफा 3 र सचिव बैठक असोज 1 गतेको निर्णय नम्बर 3 ले स्पष्ट गरेको छ। यो कुरालाई हामीले हुलाक सेवा विभागको तर्फबाट पनि जिल्लाहरूमा परिपत्र गरेका छौँ, हजुरहरूकहाँ पनि आइपुगेको होला। अब हुलाक सेवालाई व्यवस्थित गर्नुपर्छ भन्ने कुरा विभिन्न आवधिक योजना, वार्षिक बजेट, प्रशासन सुधार आयोग, सार्वजनिक खर्च पुनरावलोकन आयोग र हुलाक सेवा सुधारका कार्यदल जस्ता गठन भई तिनले दिने सुझाव र प्रतिवेदनमा हुलाक सेवालाई सुधार गर्नुपर्छ, पुनर्जागरण गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, राइट साइजिङ गर्नुपर्छ भनेर भनेका छन्। त्यही अन्तर्गत अहिले चलिरहेको आवधिक योजना 16औं योजनाको परिच्छेद 8 पूर्वाधार क्षेत्रको 8.3 मा सूचना सञ्चार तथा सूचना पूर्वाधारको रणनीति 5 मा के लेखेको छ भन्दाखेरि अब यो असारमा सकिँदैछ, हुलाक सेवालाई संस्थागत पुनर्संरचना गरी तिनवटा कुरा भनेको छ, स्वायत्त, प्रतिस्पर्धी र व्यावसायिक बनाउने। हामी अहिले सेवामूलक छौँ, विश्वका हुलाक ई कमर्समा गइसके, दराजले अथवा नेप्पे जस्ता ई कमर्स प्लेटफर्महरू छन्, त्यस्तै काम हुलाकले गरेको छ विश्वको। त्यसैले स्वायत्त भनेको चाहिँ सेल्फ डिसिजन गर्न सक्ने, सेल्फ रेगुलेसन हुने र आफैले दर रेटहरू तोकेर व्यवसाय गर्ने कुरा हो। प्रतिस्पर्धी भनेको ग्रोइङ प्राइभेट सेक्टरसँग कम्पिटिसन गर्ने र व्यावसायिक भनेको प्रोफेसनल भनेको जस्तो हामी कसलाई व्यावसायिक भन्छौँ भन्दा आफ्नो काममा सिद्ध हस्त जान्न व्यावसायिक हो भनेपछि व्यापारीले व्यापार गर्न जान्न पर्यो होइन, भनेपछि हामी हुलाकले पनि व्यवसाय गर्न जान्न पर्यो भने जस्तै भयो। अनि यसका लागि हुलाक सेवालाई प्रतिस्पर्धी व्यवसायिक बनाउन नीतिगत कानुनी व्यवस्था र संस्थागत सुधार गरिने भनेको छ, तर त्यो नगरिकन यो आवधिक योजना सकिन थाल्यो। अब सोह्रौँले के भन्छ हेर्न बाँकी छ। अनि हुलाक सेवा दोस्रोमा हुलाक सेवा प्राधिकरण गठन गरी कार्यक्षेत्र विविधीकरण, विशिष्टीकरण तथा आधुनिकीकरण गर्ने, जस्तो नागरिक उड्डयन प्राधिकरण, बिमा प्राधिकरण, दूरसञ्चार प्राधिकरण, विद्युत प्राधिकरण भने जस्तै हुलाक सेवा प्राधिकरण गठन गर्ने। यसले दुईटै काम हेर्ने, अपरेसनल र रेगुलेसन होइन, निजी क्षेत्रलाई पनि नियमन गर्ने, आफूले पनि व्यवसाय गर्ने गरी 2074 सालमै प्राधिकरण ऐनको मस्यौदा तयार भई क्याबिनेटको विधेयक समितिमा गएर बसेको, त्यहाँदेखि फेरि सूचना जारी गर्नुपर्ने भयो, कता गयो भनेर भने त्यस्तो अवस्थामा छ। चालु आर्थिक वर्ष 80-81 को नीति कार्यक्रमको बुँदा 102 ले एक स्थानीय तह एक हुलाक र हुलाक बचत बैङ्कलाई वाणिज्य बैङ्कमा हस्तान्तरण गर्ने भन्यो भने आर्थिक वर्ष 80-81 को बजेटको बुँदा नम्बर 374 मा तिनवटा कुरा गरेको छ। अतिरिक्त हुलाक कार्यालय खारेज गरी सुविधासहित अवकाश गर्ने, हुलाक सेवालाई एक स्थानीय तह एक हुलाक हुने गरी पुनर्संरचना गर्ने र हुलाक बचत बैङ्कलाई सरकारी वाणिज्य बैङ्कमा हस्तान्तरण गर्ने। त्यो तिनवटा कुरामध्ये अतिरिक्त क्रमशः खारेज हुने भयो, हुलाक सेवा पुनर्संरचना अन्तिम रूपमा पुगेको छ र बचत बैङ्क हस्तान्तरण भइसक्यो। अनि हुलाक सेवा सुधारका लागि प्रशासन सुधार, सार्वजनिक खर्च, आवधिक योजना सबैमा उठाछन् र उच्च तहको राजनीतिक प्रशासनिक तहमा पनि अब यो हुलाक सेवामा दुईटा विकल्प छ, कि कोल्याप्स हुने कि सचिएर सुध्रिएर जाने, कि यत्तिकै रूपमा त मर्नु र मोटाउनु जस्तो भएर बस्छ, त्यो चाहिँ फलदायी छैन। अनि हामी फेरि राष्ट्रिय कुरा मात्रै होइन, विश्वव्यापी ग्लोबल गभर्नान्सको एउटा लिड एजेन्सीको रूपमा संयुक्त राष्ट्रसङ्घ छ। संयुक्त राष्ट्रसङ्घमा 193 राष्ट्र सदस्य छन्। त्यसको विशिष्टीकृत संस्थाको रूपमा विश्व हुलाक सङ्घ युनिभर्सल पोस्ट युनियन भन्ने छ, त्यसको हामी मेम्बर छौँ। र एसिया पेसिफिक रिजन हेर्ने APPU Asia Pacific postal union छ, त्यसको पनि हामी मेम्बर छौँ। त्यसैले यो देशभित्र अत्यावश्यक सेवाको रूपमा रहेको छ भने अन्तर्राष्ट्रिय रूपमा युनिभर्सल सर्भिस अब्लिगेसनको रूपमा रहेको छ र त्यो कुरालाई राष्ट्रिय कानुनले मात्रै निर्देशन गर्दैन, अन्तर्राष्ट्रिय मापदण्डहरूले पनि गाइड गर्दा विश्व हुलाक सङ्घ तथा एपिपी एसिया पेसिफिक पोस्टल युनियनको सदस्य भएका कारण युपियु कन्स्टिट्युसन, युपियु एक्ट्सहरू युपियु जेनरल रेगुलेसन्सहरू, यसभित्र पार्सल हुन्छ, लेटर हुन्छ, अनि युपियु कन्भेन्सनहरू तथा हामीले दिने सेवामा द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस भन्ने छ। त्योको लागि यो EMS cooperative भन्ने एउटा अन्तर्राष्ट्रिय संस्था छ, यसको पनि हामी मेम्बर छौँ। त्यसैले विश्व हुलाक सञ्चालन र व्यवस्थापनका लागि मल्टिल्याटरल तथा बाइल्याटरल, द्विपक्षीय तथा बहुपक्षीय रूपमा भएका सन्धि, सम्झौता, शर्त, सहमति लगायत आदिबाट नेपालको हुलाक आन्तरिक कानुन तथा वैदेशिक अन्तर्राष्ट्रिय यी मापदण्डका आधारमा सञ्चालित र व्यवस्थित छ। जस्तो नेपालले दिगो विकासका लक्ष्य सन् 2016 देखि 30 मा सक्ने भनेर अन्तर्राष्ट्रिय प्रतिबद्धता गर्यो, त्यसै गरी यी कुरामा पनि नेपालको रेटिफिकेसन अथवा प्रतिबद्धता छ। अब हामीले दिने सेवा, हामीले 4-5वटा सेवा दिन्छौँ, धेरै सेवा दिन्नौँ। एउटा द्रुत डाक सेवा एक्सप्रेस मेल सर्भिस स्वदेशमा सबै जिल्लामा, विदेशमा बाहिरबाट आउने सबै देशबाट आउँछ, जाने अहिलेसम्म 39 देशमा जान्छ। 39 देशको सूची गोसोरा हुलाकको वेबसाइटमा छ। अब यहाँ मैले सबै कुरा यहाँ राख्दा चाहिँ धेरै लामो हुने हुँदा मैले यहाँ राख्न सम्भव भएन। र EMS भनेको क्षतिपूर्ति सहितको शीघ्र सेवा हो EMS, होइन? यो चाहिँ कोभिडको बेला अन्तर्राष्ट्रिय EMS बन्द थियो, थाई एयरवेजले बोक्थ्यो, थाई एयरवेजको नेपाल उडान बन्द भयो, कोभिडले यस्ता गुड्सहरूको आदान प्रदान बन्द भयो। त्यसपछि आफ्टर कोभिड हामीले 79 सालमा कतार एयरलाइन्स र सिङ्गापुर एयरलाइन्ससँग एग्रिमेन्ट गरेर 29 देशबाट सुरु गऱ्यौँ र रिसेन्टली 15-20 दिन यता 10वटा देश थपेर 39 देश पुगेको छ। र कतार एयरवेजसँग अप्रिलमा म्याद सकेर मेदेखि नयाँ सम्झौता हुँदा फेरि अरू गन्तव्य पनि थप्ने कुरा छ। यो मैले यहाँ किन भनेको भन्दा हजुर हाम्रा आफन्तहरू विदेशमा हुनुहुन्छ, विदेशमा भएका आफन्तबाट सामान प्राप्त गर्ने र हाम्रो सामान विदेशका आफन्तले प्राप्त गर्ने भरपर्दो माध्यम अन्तर्राष्ट्रिय हुलाक सेवाबाट हो। EMS letter र पार्सलको रूपमा त्यो काम गर्न सकिन्छ। अब अन्यथा के नहोस् भने बाहिरतिर बिजनेस गर्ने प्राइभेट कुरियरहरूले तपाईँहरूसँग महँगो शुल्कमा सेवा दिए पनि त्यो सेवा अन्ततः गोसेरा हुलाकले दिने हो क्या। त्यो कारणले गर्दा पनि सिधै गोसोराबाट त्यो सेवा लियो भनेदेखि गोसोरा र भ्याली बाहिरका पोखरा समेत अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालय स्थापित र सञ्चालित भएपछि 7वटा जिल्लामा वैदेशिक हुलाकको सेवा सञ्चालन व्यवस्थापनको व्यवस्था हामीले गोसोरा बाहेकका जिल्लामा पनि 7वटा जिल्लामा गरेका छौँ, होइन? जस्तो कस्तोसम्म हुँदो रहेछ भने अब हुन त सरकार सेवा दिने हो, प्राइभेट व्यवसाय गर्ने हो, प्राइभेटले नाफा खोज्छ भने सरकारले सेवा कल्याण खोज्छ। एकजना मेरो आफन्त साथीले चाहिँ मलेसियामा युज भएको ल्यापटप फिर्ता पठाउनु पर्ने रहेछ, उहाँ स्टाफ भएको, नेपाल आएपछि जागिर छोडेर टर्मिनेट भएको, अनि प्राइभेट कुरियरसँग बुझ्दाखेरि चाहिँ 35,000देखि 40,000 लाग्छ भन्नुभएछ, जबकि त्यो पुरानो ल्यापटपको मूल्य त्यति हुँदैन, होइन? त्यसपछि गोसेरा हुलाकमा आएर कुरा गर्दा 2500 3,000 शुल्क, 4-5 हजार जति अलिक व्यवस्थित ऱ्यापिङ गर्दाखेरि चाहिँ 3500 4,000मा त्यो सेवा लिँदो रहेछ भनेपछि कति फरक हुँदो रहेछ। यो कुरा चाहिँ हामी सार्वजनिक पदाधिकारीका मात्रै होइन, आम सेवाग्राहीका रूपमा पनि यो कुरा बुझ्न चाहिँ जरुरी छ। त्यसैले पनि मैले यो कुरा जोडिदिएर भनेको। अर्को चाहिँ पोस्ट बक्स सेवा भनेर छ। हिजोको दिनमा त निकै 18-19 हजार पोस्ट बक्सहरू एक्टिभ थिए, अहिले थोरै छन्। पोस्ट बक्स सेवा काठमाडौँ भ्याली र देशका मुख्य सहरी क्षेत्रमा उपलब्ध छ। अर्को चाहिँ चिठीपत्र आदान प्रदान, हुलाक भनेकै चिठी, चिठी भनेकै हुलाक हो। त्यसैले गर्दा चिठी दुई प्रकारको हुन्छ, साधारण रु 10 को टिकट राख्ने, रजिस्ट्री रु 40 को टिकट राख्ने, साधारण रजिस्ट्री चिठी हामी बोक्छौँ। अर्को चाहिँ टिकट डिजाइन तथा प्रकाशन व्यवस्थापन र टिकट बिक्री सेवा, हाम्रो विभिन्न कानुनी लिखतदेखि बिमा, जग्गा रजिस्ट्रेसन, निवेदन दिन लगायतका काममा टिकट चाहिन्छ, हुलाक टिकट। त्यो टिकटमा व्यक्तित्व, संस्कृति, प्रकृति, वनस्पति, चराचुरुङ्गी लगायतका कुराहरूलाई अङ्कित गरेर प्रकाशन गरिन्छ र त्यो टिकटको प्रकाशन, भण्डारण, बिक्री, व्यवस्थापन लगायतको काम पनि हुलाक सेवाले गर्छ। अब यसबाट चाहिँ अन्तर्राष्ट्रिय रूपमा नेपालको सम्पदा, संस्कृति, प्रकृति, व्यक्तित्व, कला सबै कुरालाई चिनारी दिन सकिन्छ। अर्को चाहिँ पुलिन्दा भन्छ। पुलिन्दा अङ्ग्रेजीमा पार्सल, पुलिन्दा भन्दा पार्सल शब्द फेमिलियर जस्तो लाग्छ। पार्सल भनेको पोको हो, त्यो पोकोभित्र सामान हुन्छ, त्यो सामान भएको पोको देशभित्र र देश बाहिर पनि हामी डुलाउँछौँ हुलाकबाट, भनेको ल्याउने लैजाने काम गर्छ। यसरी यी सेवा हामी दिन्छौँ भने अर्को चाहिँ हुलाकका कर्मचारीको छोटो तथा लामो अवधिका तालिम दिएर कर्मचारीको क्षमता विकास गर्ने। गौतमजी यहाँ हुनुहुन्छ हुलाक प्रशिक्षण केन्द्रबाट, त्यो तालिम अहिले पोखरा तालिम सकेरै उहाँ यहाँ आउनुभएको यो कार्यक्रम एटेन्ड गर्नलाई। त्यही भएर कार्यरत जनशक्तिलाई विभिन्न प्रकारका लामो तथा छोटो अवधिको कार्य तालिम दिन्छ। र अर्को गइसकेको कुरा हिजोसम्म, हिजोको आर्थिक वर्ष, अघिल्लो आर्थिक वर्षसम्म हुलाक बचत बैङ्क र धनादेश सेवा पनि हामीले दिन्थ्यौँ। यो चाहिँ वाणिज्यमा गइसक्यो। यी 6-7 प्रकारका सेवाहरू हामीले अहिले हुलाकबाट दिइरहेका छौँ। अब यति भनिसकेपछि अब यत्रो धेरै कुरा गर्ने रहेछौ, तिमीहरूको के छ त स्थिति भनेर हजुरहरूले सोध्नुभयो भने हामीले भन्ने उत्तर
के खाजामा खाजामा के
पुरी तरकारी अन्डा
हामी त खतरै हो नि, देशभरि फैलिएको ठुलो सञ्जाल छौँ, अनुभवी कर्मचारी छौँ भनेर भन्छौँ।
भोक लाग्यो
खाने खानु
दोस्रो, आफ्नै सवारी साधन छन्, 7वटा ट्रक छन्,
जा जानुहुन्न?
जान्न त कपिल आउनु नि, कपिलासँगै गयो भने
बोसरा हुलाकदेखि चितवनसम्म र वरपर जान्छन्, चितवनदेखि पूर्व झापासम्म र पश्चिम कञ्चनपुरसम्म पनि दुई दुईवटा ट्रक हप्तामा दुईचोटि जान्छन्। त्यहाँ चाहिँ हाम्रो सामान बोक्छन्, हुलाक वस्तु बोक्छन्।
लक्ष्मी सर नै आउनुहुन्छ होला।
आउँछु भन्नुभयो?
अनि 15वटा जिल्लामा त
फोन गरेको हुन्छ के गर्नुहुन्छ?
होला, आउनु आउनुहुन्छ होला, यसो नगर्ने हुन्छ।
भनेको चार पाङ्ग्रे पिकअप वा अर्को बन्द बढी गाडी छन्, अनि सडक यातायात बोकेका ठाउँ अलिअलि मोटरसाइकल पनि छन्, तर यी अपर्याप्त छन्। अनि एउटा ट्रक चाहिँ वैदेशिक हुलाक वस्तु लिने र पुर्याउन एयरपोर्ट जानलाई डेडिकेटेड एउटा ट्रक त्यहाँ छ। अनि काठमाडौँ भ्यालीभरि घुम्ती सेवा दिन्छौँ, डोर टु डोर सर्भिस दिन्छौँ काठमाडौँ भ्यालीमा, सेम डे डेलिभरी पनि दिन्छौँ, पिक एन्ड ड्रप दुइटै सेवा दिन्छौँ, त्यो काम हामी गर्छौँ।
हामीले नि एउटा कति टाइम लाग्यो।
अनि अब प्रमुख जिल्ला अधिकारीज्यू यहाँ हुनुहुन्छ,
कति बजेको?
म आउँदा शनिबार
पासपोर्ट बोक्छौँ हामीले राजधानी विभागबाट जिल्लाहरूसम्म, यातायात व्यवस्था विभागको इन्भोइस नम्बर बोक्छौँ, राष्ट्रिय परिचय तथा पञ्जीकरण
लाग्छ 40-45 मिनट लाग्छ।
हालसम्म लाग्दैन, लाग्छ।
विभागको राष्ट्रिय परिचय पत्र बोक्छौँ, आन्तरिक राजस्व कार्य विभागबाट चाहिँ प्यान कार्ड बोक्छौँ। यस्ता काम सरकारी चिजहरू हामी बोक्छौँ। अर्को चाहिँ यही काठमाडौँ उपत्यकाभित्र डेलिभरी पिक एन्ड ड्रपको लागि जस्तो शुल्क त्यही हामी पिक एन्ड ड्रपको शुल्क लिँदैनौँ, त्यही टिकटको ढुवानीको लागि चाहिँ दर रेट रिभिजन हुँदैछ।
इलाका हुलाक कार्यालयसम्म त्यही देखाउँदा इन्टरनेटै त्यस्तो हुनुहुन्छ कि छैन?
एकीकृत व्यापार रणनीति 2080-84 मा इ कमर्स सञ्चालनका लागि लजिस्टिक
छ नि त।
पामराङको दुईजना हुनुहुन्छ, 58 वर्ष माथि हुनुहुँदो रहेछ उहाँहरू।
सपोर्टरको रूपमा हुलाक सेवाको विकास गर्ने भनेर उल्लेख भएको छ। त्यो भएर हामी बिस्तारै व्यावसायिक दर रेटसहित इ कमर्समा जानुपर्ने स्थिति पनि छ।
दुईजना सकियो। हाम्रो देउराली पनि एकजना मात्रै हुनुहुँदो रहेछ, उहाँहरू पनि 58 वर्ष माथि हुनुहुँदो रहेछ।
अनि अघि मैले हजुरहरूको बिचमा निवेदन गरेको थिएँ, काठमाडौँ बोसरा हुलाक बाहेक भन्सार कार्यालय रहेका नेपालका मुख्य सहर झापा, मोरङ, पर्सा, रुपन्देही, पोखरा, बाँके र कैलाली गरी
त्यसो नै अब हाम्रो देउरालीको चाहिँ म चाहिँ हेर्छु भने पामराङ चाहिँ हो।
हामीले टिपिसक्यो
7 जिल्लामा चाहिँ 2080 सालदेखि वैदेशिक हुलाक वस्तुको दर्ता र भन्सार प्रक्रिया, वैदेशिक हुलाक वस्तु हुलाकबाटै पठाउनु पर्ने चाहिँ भन्सार के अरे बोसराबाट पठाउनु
पामराङ चाहिँ दुईजना नै हुनुहुँदो।
उसले 58 वर्ष पुगेको जस्तो लाउनु अरे।
पर्ने भन्सार गर्न पर्दा हो। अब भन्सार उपलब्ध भएका जिल्लाहरूमा पनि हामीले भन्सार प्रक्रिया गर्दा चाहिँ वैदेशिक हुलाक वस्तु सहज र
पामराङ हो, देउराली चाहिँ थाहा
देउरालीको चाहिँ 58 वर्ष पुगिसक्नु भयो अरे।
सुपथ रूपमा हामीले आदान प्रदान गर्न सक्ने भयौँ।
पठाउन आउँदा सर म त डाक पठाउने भने यताबाट सूची पठाएको छ, हामीले यताबाट सूची पठाएको।
अनि जिल्लामा सरकार इच्छुक निकाय र कार्यालयबीच लिखित अलरेडी अग्रिम सम्झौता भयो भने चाहिँ सेवा लिँदै गर्ने पैसा तिर्दै गर्ने गर्न सकिन्छ।
पामराङको हो, देउरालीको पामराङको चाहिँ घर
अहिले चाहिँ सेवा लिनु पऱ्यो भने पहिला पैसा तिर्नुपर्छ, इन्डिभिजुअल एउटा एउटा आइटम सेवा लिँदा।
देउरालीको घर पामराङको
तर हामी अलरेडी एग्रिमेन्ट गरेर सेवा लियौँ भने टर्मिनल रूपमा भुक्तानी लिएर पनि हामी काम गर्न सक्छौँ।
भन्नु नि त 10 गते पैसा बनाउने काम गर्ने भन्नु नि त।
अनि हुलाक सेवाका आफ्नै सवारी साधन हुने
यहाँ पैसा नपाउनु भएपछि काम गरेर के गर्ने?
खै त भने होइन, देउरालीको त कन्ट्याक्ट भएन क्या, नम्बर नलिएर जिल्ला कार्यालय गयो भने सरलाई भनेको सपोर्ट 58 वर्ष
स्थलमार्गमा निकायमा पठाइने हुलाक वस्तु चाहिँ अब यो कस्तो थियो भने जस्तो हाम्रो गोर्खा जिल्ला छिर्ने तल सिमाना चाहिँ के भन्छ विनोदजी भनिदिनु त, आँबु खैरेनी हो। आँबु खैरेनी इलाका हुलाक कार्यालय वा त्यहाँ वरपर बुझाउने हुलाक वस्तु चाहिँ पहिलाको सिस्टममा जिल्ला हुलाक कार्यालय गोर्खालाई डाक बाँधिन्थ्यो क्या, त्यही आँबु खैरेनी भएर यहाँ आउँथ्यो अनि डाक खोलेर फेरि यही भएर तेस्रो दिनमा उहाँ पुग्थ्यो भने अब चाहिँ हामी सिधै आँबु खैरेनीलाई डाक बाँध्ने व्यवस्था गर्छौँ भन्न खोजेको।
अनि के समस्या भयो भने त्यो हामीले को उहाँलाई भन्नुहुन्छ, उहाँलाई बोकाउने त्यो एरियाको उहाँलाई लायक बनाउनु पऱ्यो भने सर यहाँबाट उहाँबाट बोक्यो नम्बर, अरू जे काम गर्छ त्यही काम गर्छु, त्योभन्दा एक्स्ट्रा काम गर्न पऱ्यो यता अलिकति
हाम्रो ट्रेडिसनल मेल लाइन त्यस्तो थियो, ट्रेडिसनल डाक रेखा त्यस्तो थियो, अब चाहिँ हामी सिधै डाक बाँध्न थाल्यौँ भन्ने भयो। अनि हुलाक वस्तु वितरण दर्ता अघि पिट्स भनिसके, त्यस्तै गरी हुलाक वस्तुको भन्सारका लागि CBS.post भन्छ
काठमाडौँ जानु भन्नु, तपाईँ काठमाडौँ जानु भन्नु।
यस्तो रहेछ कि यहाँ इलाकाको उहाँ 58 वर्षभन्दा माथि हुनुहुन्छ
क्या, कस्टम डिक्लेरेसन सिस्टम हुलाक होइन।
तर आउनुभयो।
त्यसपछि IPS.post भनेको इन्टरनेसनल पोस्टल सिस्टम, विश्व हुलाक।
उहाँलाई चाहिँ के भएको छ भने अब चाहिँ म जान्छ अब एक महिना 2 महिना।
यदि उज्यालोतिर जानु खोजिएन भने अँधेरैमा हराइन्छ भने जस्तो अवस्थामा हामी छौँ। त्यो भएर यो चाहिँ अदृश्य बन्दै गयो। अदृश्य भनेको हिजो दुनियाँको खबर खोज्ने हुलाक आफै बेखबर भएर बसेको छ क्या अहिले, बेखबर जस्तो भएर भनौँ न, बेखबरै भयो भन्न भएन। हिजो दुनियाँको खोजी नीति र चिठीपत्र आदान प्रदानबाट दुनियाँको खबर खबर दिने हुलाक अहिले उसकै खबर के छ भन्दा खै के खै के जस्तो हुन थालेको छ। त्यो भएर पछिल्लो आवधिक योजना, बजेट, प्रोत्साहन सुधार आयोग, हुलाक सुधार कार्यदल आदिले चाहिँ र चालु आएको बजेटले पनि हुलाक सेवालाई यसरी व्यवस्थित गर्ने भनेर उल्लेख गरेको छ। अब हुलाक सेवाको सुधार र पुनर्संरचना किन गर्न पर्यो भन्दा नेपालका अरू सबै प्रशासनिक संरचना सङ्घीयतामा गए, हामी गएका छैनौँ, सङ्घीय एकल अधिकारभित्र पर्छ। त्यो भएर हामी सङ्घीयतामा जाँदा पुनर्संरचित हुनुको विकल्प छैन। सूचना प्रविधि र सामाजिक सञ्जालको तीव्र विकास भयो होइन। हिजो पिसिओ चलाउने मान्छेले मोबाइल फोन आएपछि रिचार्ज कार्ड बेच्न नसकेपछि त पिसिओ त बन्द गर्नु पऱ्यो नि त। त्यस्तै हुलाक पनि हिजो चिठीपत्र बोकेको हुलाकले चिठीपत्र सकिएपछि कि अरू बोक्नु पऱ्यो कि बन्द गर्नु पऱ्यो होइन चिठीपत्र। त्यही भएर हामी चाहिँ सूचना प्रविधि र सामाजिक सञ्जाल विकासमा अब चिठीपत्र बोक्छौँ भनेर हामीले भन्नु त्यति अर्थपूर्ण छैन। अनि हुलाकको परम्परागत कार्य पनि घट्यो, तर जनशक्ति त्यही छ। हुलाक सेवा समयानुकूल आधुनिक प्रतिस्पर्धी व्यवसाय बनेन, त्यो बनाउनु पर्यो। अनि विश्व हुलाकको मापदण्ड अनुसार पनि हुलाकलाई सुधार गर्नु पर्यो। अस्ति मात्रै एपिपी युपीका एक्सपर्टहरूले हाम्रो हुलाकको अवस्था हेरेर जानुभयो, 5 दिनको अनुगमनमा आउनुभएको थियो उहाँहरू। धेरै कुरामा हामी सुधार गर्नुपर्ने अवस्थामा रहेछ होइन। उहाँहरूले भने बाबु यो सुधार गरेन भने अर्को वर्ष पनि त्यही हेऱ्यो, त्यही सुझाव दियो, उहाँहरूलाई त्यो हेर्नै जान लाग्दैन होइन।
अनि बढ्दो सहरीकरण, सडक सञ्जाल र यातायात क्षेत्र भएको ठाउँमा चाहिँ जस्तो भनौँ न हिजोको पैदल रुटलाई आधार मान्दा पो बिट चौकी हो होइन, अब अहिले त हवाई मार्ग सुरु भयो, स्थल मार्ग सुरु भयो भनेपछि चाहिँ अब ती पुराना डाकरेखा, पुराना बिट चौकीहरूलाई पुनरावलोकन गर्नु पर्यो। अर्को चाहिँ अन्तर्राष्ट्रिय रूपमा हुलाक सेवा अत्यावश्यक सेवा हो, त्यो भएर यसलाई अत्यावश्यक सेवालाई राज्यको दायित्व, अनिवार्य दायित्वभित्र रहेर अत्यावश्यक सेवा नै दिन पर्यो, तर यसलाई कस्ट इफेक्टिभ पनि त बनाउनु पर्यो होइन। 25-30 करोड कमाएर 4 अर्ब खर्च गर्ने गरी 1-2 वर्ष 2-4 वर्ष पो होला, सधैँभरि त सम्भव भएन। पछिल्लो आवधिक योजना बजेट प्रोत्साहन गर्ने काम एउटा भयो। अर्को चाहिँ यो गोसरा हुलाकले मैले भनेको थिएँ नि, गोसरा हुलाकले 4वटा काम गर्ने, निर्देशनालयले 3टा काम गर्ने, जिल्लाले 2टा काम गर्ने भनेर त्यही कुरा यसमा छ। 70 जिल्लामा जिल्ला हुलाक कार्यालय हुने, जसमध्ये रुकुम पूर्व र नवलपरासी पश्चिम, रुकुम पश्चिम र नवलपरासी पूर्वमा 2टा स्थापना हुने भए। अनि अन्तर्राष्ट्रिय विमानस्थल रहेको पोखरा र भैरवामा चाहिँ हुलाक काउन्टर भनौँ न स्थापना गर्नुपर्ने भयो। अनि 77 जिल्ला सदरमुकामका बाहेक 676 स्थानीय तहमा स्थानीय हुलाक हुने भए 77 जिल्ला सदरमुकामका हुलाक निर्देशालय वा जिल्ला हुलाक कार्यालयले स्थानीय हुलाकको पनि काम गर्ने भयो। अनि महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, जिल्ला सदरमुकामको स्थानीय तह र ठुला सहरमा आवश्यकता अनुसार हुलाक सेवा काउन्टर स्थापना गर्ने, त्यसरी स्थापना हुने 105वटा हुलाक काउन्टरहरू रहन्छन्। जस्तो गोर्खामा पनि जिल्ला हुलाक कार्यालय गोर्खा भयो, अब यहाँको आवश्यकता अनुसार एउटा अर्को हुलाक काउन्टर हुन्छ जो चाहिँ जिल्ला प्रशासन, नापी, मालपोत वा हुलाक सेवाको र टिकटको बढी माग हुने ठाउँलाई पाइप पर्ने गरी गर्न सकिन्छ। अब जस्तो यसमा चाहिँ निमित्त प्रमुख जिल्ला अधिकारीज्यू यहाँ हुनुहुन्छ, हाम्रो रिक्वेस्ट चाहिँ के हो भने अब अरू जिल्लाहरूमा पनि साथीहरूले त्यो अनुसार कोअर्डिनेसन गर्नुहोला। कतिपय ठाउँमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा स्पेस उपलब्ध भएको छ कि स्पेस भयो भने हाम्रो कर्मचारी त्यहाँ गएर टिकट बिक्री प्लस हुलाक वस्तुको दर्ताको काम गर्नुहुन्छ। हुनसक्छ जिल्ला प्रशासन कार्यालयमा स्पेस भएन तर नापी, मालपोत वा यातायात अथवा अर्को कार्यालयमा छ भने पनि कार्यालय प्रमुख सिडिओ साहबले अलिकति रिक्वेस्ट गरिदिनु भयो भने चाहिँ त्यहाँ स्पेस हुनसक्छ। किन हामीलाई समस्या भनेको पूर्वाधारमा लगानी गर्ने बजेट हामीसँग नहुनु चाहिँ हाम्रो समस्या हो कि अहिले। त्यसले गर्दा काउन्टर स्थापना गर्दा स्पेसको लागि कोअर्डिनेसन हुन सक्यो भने जनशक्ति हामी प्रोभाइड गर्न सक्छौँ। अहिले 77वटै जिल्ला हुलाक कार्यालयको सदरमुकाममा कम्तीमा एउटा हुलाक काउन्टर हुन्छ कि बढीमा महानगरपालिका, उपमहानगरपालिका बढी पनि हुने भए नगरपालिकासम्म मात्र, गाउँपालिका त केन्द्रमा छैन, एउटा काउन्टर हुन्छ। त्यो काउन्टर चाहिँ सकेसम्म जिल्ला हुलाक कार्यालय बाहेक नापी, मालपोत, जिल्ला प्रशासन, यातायात, अरू बिमा कम्पनी यिनीहरूलाई पाइप पर्ने ठाउँमा हुन सक्यो भने चाहिँ बेटर हुन्छ। त्यसको लागि अब गोर्खाको लागि अब मैले प्रमुख जिल्ला अधिकारीज्यूसँग रिक्वेस्ट गरेँ र अरू जिल्लामा पनि यसै बमोजिम कोअर्डिनेसन गर्न मैले सबै हुलाकको साथीहरूलाई अनुरोध गरेँ। अनि अब यो ओएनएम गरेर ठिक्क आकारको पार्ने भन्ने त ओएनएम भइसकेको छ। अब हाल स्थानीय तहको केन्द्रमै रहेका इलाका हुलाक कार्यालयलाई स्थानीय हुलाकमा परिणत गर्ने भनेको कर्मचारी पनि तिनै हुने भए, board change, letter pad change हुने भयो। इलाका हुलाक कार्यालय थियो भने जिल्ला हुलाक कार्यालय, हुलाक सेवा कार्यालय, अब त्यो ठाउँको नाम के हो, त्यसरी स्थानीय हुलाक कार्यालय हुने भयो। अब यसमा एउटा कन्फ्युजन, गम्भीर कन्फ्युजन के छ भने यो कतै हिजो 74 सालमा सङ्घीय निजामती सेवा ऐन र स्वास्थ्य ऐनका कर्मचारी समायोजन गरे जस्तै जबरजस्ती पठाउन त खोज्या होइन भन्ने बुझाइ छ, त्यो गलत हो। हामी चाहिँ इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय, नापी मालपोत गा जस्तै सङ्घीय निकायको स्थानीय स्तरको कार्यालय भएर जाने हो। स्थानीय तह मातहत पुनः के अरे समायोजन भएर जाने, उहाँहरूको निर्देशन मान्न पर्ने होइन। अर्को उहाँहरूसँग धारा 232 बमोजिम सहकार्य समन्वय सहअस्तित्व सहित काम गर्ने हो र जस्तो हरेक स्थानीय तहमा सङ्घको प्रतिनिधिको रूपमा वान एन्ड ओन्ली प्रमुख प्रशासनिक अधिकृत जो हुनुहुन्छ भनेपछि कम्तीमा ल सङ्घको अर्को मेरो एकजना भाइ रहेछ, खरदार भाइ रहेछ भनेर प्रमुख प्रशासनिक अधिकृतज्यूको पनि सङ्घीय साथी हुने भयो कि होइन। त्यसो हुँदा हुलाकको कार्यबोझ कम हुँदा स्थानीय तहमा काममा सघाउन सकिने भयो, त्यसो बापत स्थानीय तहले केही सुविधा उपलब्ध गराउन सक्ने भयो आवश्यक सहमतिमा होइन, सहकार्य समन्वय सहअस्तित्वको सिद्धान्तभित्र रहेर, तर समायोजन भएर जाने होइन। यो कुरा चाहिँ बुझ्नु जरुरी छ। विशेष गरी यो कुरा 2 नम्बर प्रदेशमा बुझाउन एकदम गाह्रो भयो। अब मारेपा पाले पुण्य भनेर स्थानीयमा पठाउने, हामी जाँदैनौँ भनेर नि साथीहरूले, कार्यालय प्रमुख साथीहरूले पनि भन्नुभयो, पठाएकै होइन त जाँदैनौँ किन भन्नु पर्छ, पठा भए पो जाँदैनौँ भन्ने कुरा आउँथ्यो होइन। त्यो हिसाबले चाहिँ हो। अब एकै स्थानीय तहभित्र, यही गोर्खा जिल्लामा पनि त्यो अवस्था होला, एउटै स्थानीय तहभित्र एकभन्दा बढी इलाका हुलाक कार्यालय छ भने एकभन्दा बढी इलाका हुलाक कार्यालय भएकोमा जुन कार्यालय पालिकाको हेडक्वार्टरको नजिक छ त्यो कायम हुने, जुन टाढाको छ त्यो फाजिल हुने। भोलि विवाद पर्छ नि त, के मापदण्ड बनाउने भन्दा नजिक हुँदा राख्ने, टाढा हुने जान्छ। अब फितै नापेर बराबर दूरीमा त छैनन् होला। एउटा जिल्लामा सिन्धुलीमा कि कहाँ चाहिँ त्यस्तै त्यस्तै परेको छ भन्नुहुन्थ्यो। त्यस्तो भए त्यहाँका सरकारवालालाई राखेर कुन राख्ने कुन फाल्ने भनिदिनु न त तपाईँहरू भन्ने कि किन कन्फ्रन्टेसन ल्याउने हामीले। तर देशभरिमा एउटा दुईवटा त्यस्तो पर्ला त्यसलाई त्यही रूपमा सुल्झाउनु पर्यो। त्यसमा चाहिँ जिल्ला समन्वय समिति, प्रमुखज्यू, उपप्रमुखज्यू, समन्वय अधिकारीज्यू, पालिकाका निर्वाचित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसमा स्थानीय सामाजिक राजनीतिक सहमति गर्नुहुन्छ होइन, त्यो हिसाबले चाहिँ गर्ने भयो। अर्को चाहिँ अब स्थानीय तहभित्र एउटा पनि हुलाक कार्यालय छैन अतिरिक्त बाहेक भने त्यो जिल्लामा बचत भएकालाई त्यहाँ सार्ने, अथवा बचत भएन उपयुक्त बाँडफाँड कसरी गर्न सकिन्छ, दरबन्दी जेसुकै होस् अहिले भएका कर्मचारीलाई सन्तुलित बाँडफाँड गर्ने, त्यो कुरा चाहिँ सबै हुलाकका प्रमुख साथीहरूले ख्याल गर्नुपर्ने। अब करारमा कार्यरत जनशक्तिको खटन पटन, थपन घटन दुइटै, खटन पटन गर्दा पनि पाएक पर्ने ठाउँमा गर्ने। अब यहाँनिर अब पछि हामी खानापछिको सेसनमा नि यसमा अलिकति छलफल गरौँला, राख्दा कसरी राख्ने, हटाउँदा कसरी राख्ने, हटाउने भनेर। तर के हो भने अहिलेसम्मको अभ्यास हुलाकको लागि सदरमुकामतिरै बस्ने, करारमा पनि सदरमुकामतिरका मान्छेले इधर उधर गरेर जाहिर खाइरहेछन्। अब त पालिकाको केन्द्रमा जानुपर्छ, पालिका केन्द्रमा मेरो तलब थोरै छ, जान्न यहीँ बस्छु, त्यो सुविधा छैन। त्यसो भए छोड्नु, अर्को जहाँ नजिक छ जसलाई पुग्छ उसले खानुहुन्छ भन्ने अप्सन दिनुपर्ने हुन्छ हामीले। त्यो चाहिँ हामी खानापछि पनि छलफल गरौँला। अनि अब स्वीकृत सङ्गठन व्यवस्थापन प्रतिवेदन पछाडि चाहिँ विभागले ल यसरी गर्नु भनेर चाहिँ हजुरहरूलाई परिपत्र गर्छ। अनि अब बचत हुने मान्छे स्थायी कर्मचारी फाजिलमा पर्नुहुन्छ, करारका कर्मचारी म्याद नथपिनेमा भयो भने म्याद कसरी नथप्ने, के आधारमा नथप्ने, त्यो पनि विभागले एउटा मापदण्ड बनाएर पठाउँछ। नयाँ मान्छे राख्नु पर्यो भने पनि हुलाकमा फेरि अरू कार्यालयमा कार्यालय सहयोगी राखे जस्तो हुलाकमा कार्यालय सहयोगी वा हुलाकी हलकार राख्यो भने हुलाक सेवा चल्दैन। त्यो भएर चाहिँ यसका केही जानकार र अनुभवी मान्छे चाहिन्छ, त्यो हिसाबले पनि ख्याल गर्नुपर्ने हुन्छ। अनि अब अरू चाहिँ स्थायी कर्मचारी नासु धेरै फाजिलमा पर्नुहुन्छ, नासु खरदारको व्यवस्थापनका लागि हुलाक सेवा विभागले सक्ने हुलाक संरचनाभित्र व्यवस्थापन गर्छ, नसक्नेलाई चाहिँ सम्बन्धित फाजिल पर्ने व्यक्ति र हुलाक सेवा विभागको कोअर्डिनेसनमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत गरौँला। अनि अब जिल्लाभित्र जति पनि हुलाक सेवाको, जस्तो हुलाक सेवा पुरानो हुनुको एउटा गजबको फाइदा के छ भने भोलि हामी व्यावसायिक रूपमा गयौँ भने नि ती सम्पत्तिहरू युज गर्न सकिन्छ। 77 नै जिल्लामा अथवा 75 जिल्ला सदरमुकाममा हुलाकको भवन र जग्गा प्राइम लोकेसनमा छ, पर्याप्त छ कि कतिपय इलाका हुलाक कार्यालयका पनि भवन छ, केही इलाका केही त अतिरिक्तको पनि कार्यालय भवन छ। त्यो भएर चाहिँ हुलाक सेवाको भवन संरचना सम्पत्ति जग्गा प्राइम लोकेसनमा पर्याप्त भावनाले चाहिँ यसलाई जिल्ला हुलाक कार्यालयले त्यसको लगत सङ्कलन गरेर त्यो जिम्मा लिने र भोलि प्राधिकरणमा गयो भने र त्यो सम्पत्ति प्राधिकरणकै हुने भयो भने चाहिँ भोलि व्यावसायिक रूपमा सटर बनाएर भाडामा दिने, सपिङ कम्प्लेक्स बनाएर भाडामा दिने अथवा खाली जग्गा छ भने खाली जग्गा नै लिजमा दिने लगायतका काम गरेर पनि आमदानी गर्न सकिने अवस्थामा हुलाक सेवाका।
भच्चै मिलेर चाहिँ
अब अतिरिक्त हुलाकको चाहिँ त्यही बजेटले भने बमोजिम भन्दा अलिकति फरक हुने गरी चाहिँ नियमावली संशोधन भएको छ, त्यसै बमोजिम हामी दोस्रो सत्रमा पनि छलफल गरौँला। अब हाम्रो लडाइँ चाहिँ के हो भने 10,500 अतिरिक्त पनि कर्मचारी लाने, 1636 यो नियमित दरबन्दीको पनि लाने, वर्षमा 2 अर्ब बजेट बचाउने, अनि हामीलाई चिठी हिजोको त्यो हिसाबले पनि अब जिल्लाहरूमा पनि गर्नु पर्यो। जस्तो यत्रो हुलाक सञ्चालनका लागि हुलाक नीति, हुलाक
ग्यास्ट्रिक बढिसक्यो।
कति बज्यो?
सञ्चालन नीति होइन, हुलाक सेवा नीति भन्ने नीति
खाएको घरमा नि अलिअलि।
अब खाना खाने हो।
छैन। गन्तव्य भनेको चाहिँ हुलाकलाई व्यावसायिक रूपमा लाने भने स्वायत्त र व्यावसायिक प्रकृतिको लस मेकिङ अर्गनाइजेसन हुन्छ भन्ने बुझाइ चाहिँ हो।
नास्ता नै हटाइसक्यो होला, खाना रेडी गरेर, खाना रेडी छ
अब हामीले भनेर त के होला र माथिल्लो
जाने हो।
खानापछि त जाने।
तहबाट भयो भने चाहिँ हुलाकलाई प्राधिकरणमा लगे राम्रो। अब दर रेट पुनरावलोकन गर्ने त्यो पनि हामीले तयारी गरिरहेका छौँ। सूचना प्रविधिमा आधारित स्वचालित प्रकृतिको बनाउने अब आइसिटीका टुल्सहरू पनि हामी युज गर्दैछौँ।
दिदीहरूको आउनुभएको नासु।
जस्तो टिकट व्यवस्थापनका लागि बिटिएमएस भनेर
स्याङ्जातिर
कुन ठाउँ?
हामीले ल्याएका छौँ, हुलाकका कर्मचारीको लागि पनि पिआइएस भनेर ल्याएका छौँ।
कञ्चनपुर
अब त्यो चाहिँ बिस्तारै प्रयोग गर्दै जाने, तयार भइसकेका सिस्टमहरू, सूचना प्रविधिका
नाम के अरे?
ज्ञानेन्द्र ढकाल
टुल्सहरू चाहिँ प्रयोग गर्दै जाने र आवश्यक नयाँ टुल्सहरू प्रतिपादन अथवा बनाउने, डिजाइन गर्ने पनि गर्नुपर्छ।
चिन्नुभयो?
सिरुबारीको?
अनि अब यो डाक रेखा भन्ने एउटा महत्त्वपूर्ण कुरा हुन्छ।
सिरुबारी पहिला पर्थ्यो, कञ्चनपुर त सिरुबारीमै पऱ्यो।
जस्तो हुलाककर्मी साथीहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ हाम्रो अगाडि अहिले मुख्य तिनवटा काम छन्। एउटा एक स्थानीय तह एक हुलाक कार्यान्वयन गर्ने, दोस्रो डाक रेखाको पुनरावलोकन गर्ने, तेस्रो यो अतिरिक्तको व्यवस्थापनमा सहयोग गर्ने। यो तिनवटा काम चाहिँ अहिलेका हुलाककर्मीको 1 2 3 नै हो होइन, अहिलेको मुख्य काम यो चाहिँ गर्नु पर्यो। अर्को चाहिँ एपिपी युपियुसँग हाम्रो विश्वसनीयता बढाउने, उसका मापदण्ड पुरा गर्ने र उसबाट प्राप्त हुने फेसिलिटी लिने पनि हुलाक सेवा सुधारको एउटा महत्त्वपूर्ण आधार चाहिँ हो। त्यसैले ती कुराहरूको सदुपयोग गरियो भने हामीले हुलाकलाई गुणस्तरीय, छिटो छरितो, प्रतिस्पर्धी बनाउन सक्छौँ।
र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहिँ अहिले पनि पार्सल प्राइभेटबाट लिएर गइरहेको।
र अर्को कुरा, म निर्वाचन आयोगमा पनि काम गरेँ। मतपत्र बाहेक अन्य कागजपत्रहरू निर्वाचनको समयमा प्रत्येक दिन प्रत्येक जिल्लामा 3-4 बोरा आइरहेको हुन्छ कुरियर मार्फत। अब त्यसलाई चाहिँ अब हामीले अब नाफाको लागि त काम गर्दैनौँ जबसम्म प्राधिकरण बन्दैन। तर अहिले अब हुलाक सेवाले सेवा दिने हो भने त्यो निर्वाचनको काम पनि गर्न सकिने एउटा देख्यो।
खै बन्ने होला, सुझावमा चाहिँ त्यो
त्यस्तै अर्को जनशिक्षाको किताबहरू अहिले चाहिँ यो वर्षभित्रै चैत महिनाभित्रै सबै ठाउँ पुगेको कुरा छ। त्यो जनशिक्षाको किताबहरू पनि हुलाकले काम गर्न सक्छ होला सायद, त्यो मैले एउटा सुझाव दिन चाहन्छु। र अर्को चाहिँ के छ भने यो सहर क्षेत्रमा चाहिँ पार्सलहरू पुर्याउनको लागि घर नम्बर दिन अनिवार्य छ। घरको नम्बरिङ हुनु पर्यो नि। अब गाउँमा त फल्ला रामप्रसादको छोरा कहाँ चिठी पुर्याउने सिद्धियो, तर बजारमा त घर नम्बर 1 2 3 4। अब पहिला आवास श्रेष्ठ चाहिँ दिशा हुँदा पनि यो कुरो उठेको थियो, गुगल मार्फत चाहिँ यो गर्ने, घर नम्बरहरू दिने भन्ने यो सरले यो कुरा उठाउनु भएन। त्यसमा काम भएको छ कि भएको छैन? जबसम्म घर नम्बर दिइँदैन त्यो पार्सल स्याठै पुर्याउन सकिँदैन, एउटा कुरो। त्यो पनि मैले यहाँहरूलाई सुझाव दिन चाहन्छु। र सिपिङको कुरा, इ कमर्सको कुरा अब यो हुलाकले गर्दैछ। सबैभन्दा पहिला अहिले हामी सर्भिस दिँदैछौँ, अब हामी व्यावसायिक हुने, प्रतिस्पर्धी हुने भन्ने कुरा जबसम्म प्राधिकरणमा गइँदैन त्यो चाहिँ गर्न सकिँदैन, मलाई त्यस्तै लाग्छ। त्यस जब प्राधिकरणमा गयो त्यो निर्वाचन आयोगको कामदेखि लिएर सम्पूर्ण कुरा दिन
अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र संक्षिप्त शुभकामना तथा सहयोगको प्रतिबद्धता सहितको मन्तव्य राखिदिनु हुन गोर्खा दरौदी यातायात सेवा केन्द्रका अध्यक्षज्यूलाई म अनुरोध गर्दछु। छोटो एन्ड मिठो।
धन्यवाद कार्यक्रम सञ्चालक सञ्चालकज्यू, आज यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण जिल्लाका 16 जिल्लाका जिल्ला हुलाक कार्यालयका प्रमुख एवं प्रतिनिधिहरू लगायत सम्पूर्णमा गोर्खा दरौदी यातायातको तर्फबाट र म व्यक्तिगत तर्फबाट यहाँहरूलाई बिहानकालीनको शुभकामना व्यक्त गर्न चाहन्छु।
नास्ता खानु भयो तपाईँले? नास्ता खानुभयो? बाटोमा खानुभयो? अब खाना खाने बेला भइसक्यो।
यो हुलाक अघि सरले लागिसक्नु भएको छ। हुलाक हामीले अघि नै प्रस्तुतिमा नि सुनिसक्यौँ र यो हामीलाई पनि रियलमा भएको पनि त्यही हो। हुलाक कार्यालय छ, बिल्डिङ बनेको छ, यति ठुल्ठुलो बिल्डिङ बनेर बसेको छ, तर काम कहाँ हुन्छ कि हुँदैन, के हुन्छ भन्ने पनि थाहा थिएन। धेरै कुराहरू जानकारी भयो हामीलाई। त्यस कारणले गर्दा हामी यो विषयमा जानकार हुन पर्थ्यो र जानकार भयौँ। यसको लागि आयोजकलाई म विशेष धन्यवाद दिन चाहन्छु। र हुलाकले अहिले नयाँ समय सापेक्ष चल्नको निमित्त यो अहिले जुन खालको जमर्को गरिरहेको छ, यो चाहिँ यहाँहरूको टार्गेट मिट होस्। यसमा हामीले गर्नुपर्ने कुराहरू एउटा पब्लिक, साधारण पब्लिकले पनि गर्नुपर्ने काम, जस्तो हामीलाई अहिले साधारण सरले प्रस्तुति गर्दै गर्दाखेरिमा 25-26 हजार लाग्ने चिज 3,000 4,000 पुग्ने रहेछ नि त हाम्रो सामान त। त्यस कारणले गर्दा ती कुराहरू हामीले जानकारी नभएको कारणले गर्दा पनि हामी धेरै खर्च गरिरहेका रहेछौँ। यो कुरा हामीलाई जानकारी हुँदै गर्दा अब हामीले हामीसँग सम्बन्धित मान्छेहरूलाई यति सबैले चाहिँ हामीले ल है हुलाकले विभिन्न देशहरूमा पनि त हुलाक मार्फत हाम्रो सामानहरू जाँदो रहेछ नि भन्ने कुरा चाहिँ पुर्याउन सकियो भने बचत धेरै नै बचत हुने खालको कुरा हुँदो रहेछ।
सबै आउँछ, आउँदैछ ममा ट्याक्स बुझाउनु पर्छ,
त्यस कारणले गर्दा हामी त्यसमा पनि हामी लागिँदैछौँ।
त्यो
यो कार्यक्रम आयोजना गरेर हामीलाई हुलाक सम्बन्धी सबै कुराहरू जानकारी गराउनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु।
त बुझाउनै पर्दैन, अरू सामान आउँदा पनि बुझाउनु पर्छ, यहीँ पुग्छ क्या
र अहिले गोर्खामा विशेष गरेर 36-37 सालसम्म हामी आँबो खैरेनीबाट घारीले बोकेर आउने हो, बाटो थिएन।
मैले लेखेर आउँछ रिसिप्ट आउँछ,
त्यसपछि त्यहाँबाट बाटो बनिसकेपछि अहिले 64-65सम्म गोर्खा बजारभन्दा बाहेक बाहिर गाउँमा जाने बाटो असाध्यै जीर्ण, हिँडेर जानुपर्ने, गाडी जान सक्ने अवस्था थिएन, ट्र्याक्टर चढेर जानुपर्ने अवस्था थियो।
त्यो त ट्याक्सहरू हुन्छ होला नि, त्यो त भन्सारमा थाहा हुन्छ, ट्याक्सहरू लाग्छ, चिट आउँछ, अनि यहाँनिर हामीले कमाएको बुझेर अनि डल्लो छुट्टै भएर माल दिन्छ क्या, सामान दिन्छ क्या।
तर अहिले गोर्खामा विशेष गरेर चुङलुब्री बाहेक गोर्खाको 11 पालिकामध्ये चुङलुब्रीमा पनि अहिले गाडीले टेकिसकेको छ, 4-5 साल सवारी साधन गइसकेको छ। त्यस कारणले गर्दा हामीले यातायातले गर्नुपर्ने सहयोग, हुलाकको लागि गर्नुपर्ने सहयोग हामीले गर्नुपर्छ भन्ने हेतुले हामीले हुलाक जिल्ला हुलाकका कार्यालयका हाकिम साहबसँग उहाँले नै प्रस्ताव राखेर यो एउटा इकोनोमिक हिसाबले पनि र त्यो सेवा पनि छिटो छरितो हुन्छ भन्ने हिसाबले पनि सर र हामीले चाहिँ एउटा खालको एउटा एग्रिमेन्ट गरेका छौँ, सम्झौता गरेका छौँ। अहिले सुरुमा हामीले गोर्खादेखि गोर्खा बजारदेखि यता आरुघाटसम्मको हामीले हुलाक बोक्ने काम गरेका थियौँ। फेरि तत्कालै अहिले दुईटामा हामी गर्ने भनेर हामी छलफल गरिरहेका छौँ। र मैले भनेको के हो भने यातायातले हुलाक कार्यालयले गर्नुपर्ने, हामीले गर्नुपर्ने सहयोग यहाँहरूले हरेक जिल्लामा यातायात कार्यालयहरू छन्, यहाँहरूले सबै यातायात कार्यालयसँग समन्वय गर्नुभयो भने हामीले गर्नुपर्ने दायित्व, यातायातले गर्नुपर्ने दायित्व गरिदिनु पर्ने, तपाईँ यति गर्दा हुन्थ्यो भन्ने लागेको कुराहरू यातायात व्यवसायीहरूले गर्ने नै छन्। यिनै कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद सर। यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, मैले एकमुष्टमा सम्बोधन गरेँ, समय धेरै गइसकेको छ। निकै राम्रो र निकै जानकारीमूलक कार्यक्रम गरिदिनु भएकोमा, गोर्खामा गरिदिनु भएकोमा सर्वप्रथम हुलाक विभागलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र समन्वय गरिदिनु भएकोमा जिल्ला हुलाक कार्यालयलाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीलाई धेरै थाहा नभएका विषयहरू हामीले जान्ने मौका पायौँ। अझ सरले भनिसक्नु भएको छ, त्यो प्रस्तुतिकरण अझै पढ्न पाइनेछ भन्ने अपेक्षा पनि गर्दछु। धेरै विषयहरू आइसकेका छन्। हाम्रो देशमा चाहिँ एउटा खालको पुरानो संस्कृति चाहिँ कस्तो छ भने गरेको काम, भएको कामलाई चाहिँ प्रचार नगर्ने खालको एउटा जुन कुरा छ, त्यो चाहिँ हामी हुलाकमा पनि रहेछ भन्ने खालको कुरा चाहिँ मैले यहाँ बस्दै गर्दा अनुभूति गरेँ। अहिले संसार चाहिँ इ कमर्सको जुन दुनियाँमा छ, अघि सरले पनि धेरै कुरा उठाइसक्नु भएको छ। अनलाइन व्यापार जसरी फस्टाइरहेको छ, अलिबाबा, एमाजोनदेखि नेपालमा दराजहरू हुँदै धेरै कामहरू चाहिँ भइराखेका छन्। ती कामहरूले जनतालाई सेवा दिए पनि धेरै मान्छेहरू ठगिएको अवस्था छ। सञ्चार माध्यमले चाहिँ कस्तो भूमिका निर्वाह गर्न सक्छ, जनतालाई यो कुरा कसरी बुझाउन सकिन्छ, त्यो बारेमा हामी यहाँसँग सहकार्य गर्न तयार छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी सञ्चार क्षेत्रको हिसाबले हाम्रो चाहिँ अड्डा, हाम्रो चाहिँ निकाय नै अहिले हुलाक कार्यालय भइराखेको छ। अहिले चाहिँ लोक कल्याणकारी विज्ञापनको वितरण गर्ने, रकम भुक्तानी गर्ने काम चाहिँ जिल्ला हुलाक कार्यालयहरूमा मार्फत भइराखेको छ। अहिले रेडियोको नवीकरण गर्ने काम पनि हुलाक कार्यालय मार्फत भइराखेको छ। हाम्रो चाहिँ माग के हो भने पत्र पत्रिकाको केन्द्रमा धाउनुपर्ने काम अब बन्द गरेर प्रेस काउन्सिल, सूचना विभाग जुन सरकारी निकायमा हुने काम चाहिँ अब जिल्ला हुलाक कार्यालय मार्फत नै हुने व्यवस्था गरिदिनु भयो भने हामी चाहिँ आभारी हुनेछौँ। यो सुझाव चाहिँ माथिसम्म पुर्याइदिनु हुन हामी अनुरोध गर्दछौँ। हामी चाहिँ पत्रिका बोकेर अहिले पनि काठमाडौँ जानुपर्ने, हरेक महिना पत्रिकाको फाइल, यति फाइल बोकेर काठमाडौँ जानुपर्ने बाध्यता छ, त्यो चाहिँ हटाउनुपर्छ। अब एउटै सरकारी निकाय हो, आपसी समन्वय गर्दा काठमाडौँमा हुने फाइलिङ र यहाँ हुने फाइलिङमा त्यति फरक हुँदैन, अथवा त्यो फाइलिङ नै यहीँ जिल्ला हुलाकले आफ्ना डाकहरू, आफ्ना सेवाहरू लैजाँदाखेरि चाहिँ गोर्खा 3वटा दैनिक पत्रिका र एउटा साप्ताहिक पत्रिका छ, त्यो पत्रिका चाहिँ हुलाक कार्यालयले नै लगिदियो भने चाहिँ हामी काठमाडौँ जानुपर्ने, त्यस बापत लाग्ने खर्च र अरू झन्झटहरूबाट हामी मुक्ति हुनेछौँ भन्ने लाग्छ। अर्को कुरा चाहिँ अहिले अनलाइनको काम चाहिँ जिल्लामा भइराखेको छैन। अनलाइनको काम पनि अब बिस्तारै जिल्ला जिल्लामा हुनुपर्छ। अनि युट्युब अनलाइनका कुराहरूमा पनि अब सञ्चार माध्यम मार्फत हुने काम चाहिँ अब हुलाकलाई जसरी सञ्चार क्षेत्रको तालुक अड्डाको रूपमा जसरी विकास गरिँदैछ त्यसलाई चाहिँ अझै विस्तृत बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अहिले स्थानीय लोकल टेलिभिजनहरू अनि अरू धेरै विषयहरू चाहिँ यहाँ जिल्लामा हुन सकिराखेको छैन। यो काम बिस्तारै हुँदै जानेछ भन्ने अपेक्षा व्यक्त गर्न चाहन्छु। अन्त्यमा भन्दा हुलाकको जुन सेवा एकदम व्यापक छ, यसलाई चाहिँ अझै विस्तृत, परिष्कृत र समय अनुकूल बनाउँदै अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो कार्यमा चाहिँ तपाईँ हामी सबै लाग्नुपर्ने जरुरी पनि छ। यहाँ उठाइए अनुसार चाहिँ जस्तो हुलाक टिकटको सन्दर्भमा जिल्लामा अलिकति भूगोलको हिसाबले कार्यालयहरू र हुलाक कार्यालय अलिकति टाढा रहेकाले धेरै व्यक्तिहरूले दुःख पाइराख्नु भएको अवस्था पनि छ। यहाँ सहायक प्रमुख जिल्ला अधिकारीज्यू, समन्वय प्रमुख, मेयर साहबहरू सबै सरकारवाला व्यक्तिहरू हुनुहुन्छ। यो हुलाकको काउन्टर पनि छिट्टै सञ्चालन हुनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू र विभिन्न जिल्लाबाट यस ऐतिहासिक नगरी गोर्खामा जुन आज एक दिने जुन यो अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सर्वप्रथम म जुन हुलाक सेवाले जुन पुनर्संरचना सम्बन्धी यो कार्यक्रम यहाँ एक दिने राखेको छ, त्यसको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। अब यहाँ धेरै कुराहरू आइसकेको छ र हुलाक सेवामा पुनर्संरचना गर्नुपर्ने कुराहरू, नीतिगत रूपमै आउनुपर्ने कुराहरू यहाँ आइसकेको छ र यसलाई कार्यान्वयनको पक्षमा चाँडैभन्दा चाँडै अगाडि बढाउनु पर्ने मेरो चाहिँ सुझाव रहेको छ। र यो महत्त्वपूर्ण सेवाको रूपमा हिजोको अवस्थामा पनि रहेको थियो। न लडाइँ हुँदाखेरि पक्ष र विपक्षले पनि हुलाकीलाई नरोक्ने अवस्था र सरकारको सवारी हुँदा पनि हुलाकी अगाडि बढ्दाखेरि सवारी पनि रोकिने अवस्था, यस्तो महत्त्वपूर्ण सेवालाई जुन अहिले नेपालमा हेर्दाखेरि एउटा राजनीतिक दलहरूको एउटा भर्ती केन्द्रको रूपमा चाहिँ हुलाकलाई लिएको अवस्था छ। किनभने कोहीले जागिर खान पर्यो भने सबैलाई चाहिँ नेताहरूलाई चाहिँ एउटा हुलाक सेवामा लगेर थन्क्याउने र अहिले पनि आइसकेको छ, उहाँले लोकसेवा पढ्नको लागि त्यहाँ मौका पनि पाउने र माथिल्लो लेभलमा जानको लागि एउटा सिँढीको रूपमा हुलाकलाई लिएको छ। तर पनि यत्रो विज्ञहरू हुँदाहुँदै पनि अहिले किन चाहिँ यसरी चाहिँ अरू संस्थाहरू खोलिएको छ भन्ने कुरोमा चाहिँ यसलाई अलिक विचार गर्नुपर्ने, विभागबाट चाहिँ यसलाई विचार गर्नुपर्ने छ। तर पनि हाम्रो विभागबाटै, हाम्रो चाहिँ कर्मचारीहरूबाटै नै यसलाई ढिलासुस्ती भएको कारणले अन्य सङ्घ संस्थाहरू चाहिँ बाहिर अलि जुर्मुराएको हो कि, त्यसमा पनि अलि विचार गर्नुपर्ने देखिन्छ। जस्तो दूरसञ्चारको हकमा हेर्ने हो भने अहिले दूरसञ्चारको अलिकति गल्ती कमजोरीले कहिले सेवाहरू राम्रो चाहिँ नभएको कारणले गर्दा एनसेलले धेरै चाहिँ सेवाहरू चाहिँ प्रवाह गरिरहेको छ र धेरै ठाउँमा एनसेलको सेवाहरू छ। त्यस कारणले गर्दाखेरि हाम्रो हुलाक सेवा पनि अलिक चुस्त र दुरुस्त भइदियो भने समयमा पठाएको पत्रहरू समयमा पुग्ने, जुन पार्सलहरू छ त्यो समयमा चाहिँ जाने भइदियो भने पक्कै पनि हुलाक सेवालाई चाहिँ अलिकति सबैले चाहिँ एउटा सेवाको दृष्टिकोणले चाहिँ अगाडि बढाउँछ, हेर्छ भन्ने मलाई लाग्छ। र अहिले मैले हेरेको छु यहाँ धेरै कर्मचारी साथीहरू आउनु भएको छ, भर्खरको युवाहरू हुनुहुन्छ, उहाँले केही गरौँ भन्ने छ र उहाँहरूलाई चाहिँ सही समयमा सही जुन यो प्रविधिहरूको चाहिँ उहाँहरूलाई चाहिँ तालिम र दिन सक्यो भने, जुन विभागले चाहिँ एउटा चाहिँ अहिले नीति निर्माण चाँडै गर्न सक्यो भने पक्कै पनि हुलाक सेवा अहिले सरकारी चिठी र थोरै पार्सलमा मात्रै सीमित नरहिकन अहिले यहाँ धेरै कुराहरू आइसकेको छ। हाम्रै गोर्खा बजारमा करिब करिब 10वटा चाहिँ यस्ता बिजनेस एउटा चाहिँ सेन्टरहरू छ। उहाँले चाहिँ काठमाडौँ यहाँबाट चाहिँ अनलाइन गर्ने, काठमाडौँबाट पठाउने र अनि सानो सामान पनि 100 रुपियाँ लिने जुन एउटा चाहिँ कामहरू भएको छ, हेरी हेरी छ। र त्यसमा पनि यसले हुलाक सेवाले त्यसलाई चाहिँ सरकारी निकायले नियमाङ्कन रूपमै अगाडि बढाउन सक्यो भने चाहिँ पक्कै पनि यो हुलाक सेवाको चाहिँ अझ महत्त्व बढ्छ भन्ने मलाई लाग्छ। र आज जुन एक दिने जुन कार्यक्रम राख्नु भएको छ र यसपछि पनि जुन हुलाकबाट विभिन्न ठाउँबाट आउनुभएको छ, अझ तपाईँहरूलाई परेको पिर मर्का जुन सुविधाहरू छ त्यो सुविधाहरूको लागि पनि तपाईँहरू छलफल गर्नुहुनेछ। र हाम्रो विभागको महानिर्देशक त यहाँ आउनुभएको छैन र उहाँको चाहिँ विभागबाटै आउनुभएको छ। उहाँले यो कुराहरू लगेर यसलाई चाहिँ नीति निर्माणमा चाहिँ पक्कै पनि राखेर निर्णयार्थ चाहिँ हुन्छ र कर्मचारीले सेवा सुविधा पाउँछ र उहाँहरूलाई काम गर्ने चाहिँ मौका पनि पाउनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। यही कुरो राख्दै पुनः म गोर्खा उद्योग वाणिज्य सङ्घ गोर्खाको वरिष्ठ उपाध्यक्षको हैसियतले सम्पूर्ण व्यवसायीको तर्फबाट यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
अध्यक्षता गरिरहनु भएको हाम्रो हुलाक सेवा निर्देशनालयका प्रमुखज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय समितिका प्रमुखज्यू, गोर्खा नगरपालिकाका प्रमुखज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, जिल्ला समन्वय अधिकारीज्यू, हुलाक सेवा विभागबाट चाहिँ राम्रो प्रस्तुति पनि दिनुभयो र एउटा टिमै लिएर आएर हाम्रो निर्देशक सरले उहाँलाई यो उहाँ लगायत हुलाक सेवा विभागको टिम सँगै हाम्रो 17वटा जिल्लाबाट प्रतिनिधित्व गर्ने सबै साथीहरू लगायत यो कार्यक्रममा रहनुहुने हाम्रो गोर्खा जिल्लाबाट विभिन्न सङ्घ संस्था कार्यालयबाट प्रतिनिधित्व गर्ने साथीहरू सबैमा हार्दिक नमस्कार दिन चाहन्छु। वास्तवमा धेरै कुराहरू चाहिँ प्रस्तुतिबाटै आयो, केही सुझाव राखौँ कि जस्तो लागिरहेको थियो, फेरि यो मन्तव्यको लागि नाम मञ्चबाटै आउँछ कि भनेर मैले अहिले सुझाव नराखी बसिरहेको छु होइन। यो यस क्रममा कहाँबाट सुरु गर्ने भन्ने विषयवस्तु हुन्छ। धेरै कुराहरू चाहिँ जो भित्र बस्नु भएको हुन्छ उहाँहरूलाई यहाँको सबल पक्ष दुर्बल पक्ष सबै कुरा थाहा हुन्छ। हामी केही कारणले नजिक पनि छौँ, केही कारणले पर पनि हुन्छौँ। त्यस कारणले हामीलाई चाहिँ थोरै कुरा मात्रै थाहा हुन्छ। सबल पक्ष पनि हामीलाई थोरै थाहा हुन्छ, दुर्बल पक्षहरू पनि हामीलाई थोरै थाहा हुन्छ। तर यहाँ प्रस्तुतिको क्रममा सबल पक्षहरू धेरै नै उल्लेख भएर आएका छन्। मलाई लाग्छ दुर्बल पक्ष पनि सरले लुकाउनु भएको छैन, सरलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ पहिला चाहिँ यो नीतिगत रूपमै स्पष्ट हुनु जरुरी छ। अझै पनि हामी प्राधिकरणमा जाने कि पुनः सरकारीमा रहने भन्ने कुरा दुविधा लिएर बस्ने हो भने आज यो स्थिति यहाँ छौँ, भोलि हामी फेरि कुन स्थिति यहाँ रहन्छौँ, कहिलेसम्म यो दुविधा लिएर बस्ने? हाम्रा भौतिक संरचनाहरू, हाम्रा चाहिँ अचल सम्पत्तिहरू प्राइम लोकेसनमा छन्, हामी भोलि यसलाई बिजनेस गर्छौँ भन्ने सोच लिएर बस्ने, तर प्राधिकरणमा जान नसक्ने हो भने पनि त्यो हाम्रो लागि चाहिँ प्रत्युत्पादक नै हुन्छ मेरो बुझाइमा। त्यस कारणले मलाई लाग्दछ अब दिल्लीमा लिइराख्नु हुन जरुरी छैन, हामी स्पष्ट अगाडि बढ्ने हो। पुनर्संरचना कुरा छ, यो हाम्रो चाहिँ यो सङ्घीयतापछिको पुनर्संरचना भनौँ, हामी चाहिँ अब 72को संविधानपछि यसपछिको व्यवस्था धेरै निकायहरू पुनर्संरचना हुँदै नै हुलाक चाहिँ पुनर्संरचना हुन सकेन। यसको पछाडिको कारण चाहिँ यसमा सम्बन्धित निकायको ध्यान पुग्न सकेन। विशेष गरी चाहिँ पीडामा बस्नेले पीडामा बसेकै महसुस गर्यो, पीडाबाट जसले छुटकारा दिन सक्ने हो उसले यसमा ध्यान दिन सकेन। त्यस कारणले यो भएको हुनुपर्छ जस्तो मलाई लाग्दछ। धेरै कार्यक्रमहरू छन् त्यहाँ, पुराना विङ्सहरू छन्, हटिसके कानुन त हटिया छैन, व्यवहारमा हटिसके कानुन त हटिया छैन। पुराना ऐन नियमहरू छन्, व्यवहारमा लागू गर्न सक्दैनौँ, कानुनमा संशोधन हुन सक्दैन। यी व्यवस्था भनेका वास्तवमा यो नीतिगत समस्याहरू छन्, संरचनागत समस्याहरू छन्। हुलाक सेवा विभाग मात्रै तातेर हुँदैन। मलाई लाग्दछ यसको लागि चाहिँ सूचना तथा सञ्चार मन्त्रालय आफैले पहल कदमी लिनुपर्दछ, आफैले इनिसिएसन लिएर नै अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। सूचना तथा सञ्चार मन्त्रालय आकर्षक बन्दै जाने र हुलाक सेवा विभाग चाहिँ कम आकर्षक हुँदै जाने खालको यो मनोवृत्ति चाहिँ कता कतै तपाईँ हामीमा पनि पर्ने हो कि भन्नेतर्फ हामी सचेत हुनुपर्छ जस्तो मलाई लाग्दछ। छन् हाम्रा चाहिँ टिकट बिक्रीमा भएका समस्याहरू छन्, त्यसको चाहिँ समाधानको लागि यहाँ काउन्टरको कुरा पनि आएको हुन्छ, हुलाक काउन्टरको कुरा पनि आएको छ। यो हुलाक काउन्टर पनि मलाई लाग्दछ समय सापेक्ष रूपमा चाहिँ अगाडि आउनुपर्छ। जस्तो अहिले एउटा हुलाक काउन्टर भनिन्छ होइन, एउटा हुलाक काउन्टरबाट सम्भव छैन। हाम्रो अफिसमा आउने धेरै गुनासोमध्ये एउटा गुनासो के हो भने टिकटको मूल्य 10को टिकट 12मा लियो, 15मा लियो भन्नेसम्म आउँछ। तपाईँ सम्बन्धित हुलाक कार्यालयमा पुग्नुहोस्, त्यहाँ त 10मै उपलब्ध हुन्छ। भनौँ अहिलेको पब्लिकलाई समय यति महत्त्वपूर्ण छ, बिहान बेलुका ऊ 3 घन्टा हिँड्न सम्भव छ होइन, व्यायामको हिसाबमा जिम जाला, अर्को जाला, बरु पैदलै यात्रा गर्ला, मर्निङ वाक गर्ला, 3 घन्टा उसलाई महत्त्वपूर्ण हुँदैन, स्वास्थ्यको लागि त छुट्टै हो। तर काम गर्ने वर्किङ our 10 to 5 को हकमा मान्छेलाई 10 मिनटको समय पनि हुँदैन। त्यो कार्यालयसम्म जानलाई एक अब चाहिँ मौसम बाधा होला, चर्को घाम होला, पानी परेको होला लगायतका कारण, अर्को चाहिँ उसको समयका कारणले गर्दाखेरि त्यो हुँदैन। त्यस कारणले यो हुलाक सेवा काउन्टर जुन छ यसको सङ्ख्या बढोत्तरी हुनुपर्दछ र यो सङ्ख्या राख्ने अधिकार चाहिँ तपाईँहरूले चाहिँ स्थानीय तहमा समेत दिनुपर्दछ, स्थानीय हुलाक कार्यालय नै दिनुपर्दछ। स्थानीय हुलाक कार्यालय कहाँ रहन्छ त्यहाँबाट यदि चाहिँ हुलाक सेवाको प्रत्याभूति हुँदैन भने त्यो स्थानीय हुलाक कार्यालयको चाहिँ काउन्टर स्थानीय तहमै राख्न सक्ने व्यवस्था किन गर्न सकिँदैन होइन? कुरा आएको छ प्रस्तुतिमा, तर चाहिँ व्यवहारमा के हुन्छ भनेर मैले त्यहाँ सङ्केत गर्न चाहन्छु। त्यस्तै गरी जिल्ला तहमा, सदरमुकाम तहमा, विशेष गरी जहाँ जहाँ पपुलेसन बाक्लो छ, जहाँ सम्भावना बढी छ, त्यही नै हाम्रा हुलाक काउन्टरहरू रहनुपर्दछ। अब हाम्रै यहीँको तहमा नि हेर्ने हो भने अब नगरपालिका अलि तलै छ, मलाई लाग्छ 20-25 मिनटकै बाटो छ होइन। जिल्ला प्रशासन कार्यालय लगायत 2-3 वटा कार्यालय हामी अलि पर छौँ, केही अन्य कार्यालयहरू फेरि नगरपालिकाको अर्को साइडमा छ, समस्या छ। त्यस कारणले काउन्टर एउटाले मात्रै हुँदैन। यदि धेरै सेवाग्राही आउने कार्यालयले काउन्टर राख्न चाहेमा त्यो काउन्टर दिन सक्ने अधिकार चाहिँ हाम्रो चाहिँ जिल्ला तहमै, स्थानीय तहमै दिने हो भने कर्मचारीको पनि व्यवस्थापन हुन्छ होइन, त्यसपछि चाहिँ हाम्रो यसको चाहिँ गरिमा पनि बढ्दछ। वास्तवमा चाहिँ हुलाकको विश्वसनीयता घट्दै जानु नै पहिलो समस्या हो जस्तो लाग्दछ र विश्वसनीयता घट्न नदिनुपर्छ। अहिले सरले प्रस्तुतिमा भन्नुभयो होइन, कार्यालय प्रमुखको बैठकमा हुलाकका साथीहरू पछाडि होइन, कार्यालय प्रमुखको पछाडि उपस्थित त हुँदैन कतै भनेर चाहिँ यहाँ सङ्केत गर्नुभएको छ। त्यो कुरा एकदम सिम्बोलिक हो, महत्त्वपूर्ण छ। वास्तवमा चाहिँ हामी किन पछाडि हुने होइन? अब नियमनकारी निकाय त जहिले पनि चाहिँ के हुनुपर्दछ, इमान्दार हुनुपर्दछ, कर्तव्यनिष्ठ हुनुपर्दछ। वास्तवमा चाहिँ त्यसमा हुन्छ स्वाभिमान भनेको, त्यसमा हुन्छ कुन साधन प्रयोग गर्यो, पैदल हिँड्यो कि साइकल चढ्यो, रिक्सा चढ्यो वा को मान्छे केमा आयो भन्ने कुराले असर पर्नु हुँदैन। हामी सार्वजनिक सेवामा संलग्न अथवा निजामती सेवामा संलग्न हामी कर्मचारीहरू आफ्नो स्वाभिमान र कर्तव्यमा निष्ठ हुने हो भने त्यहाँ हामीलाई केही समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अर्कोको मुख, अर्काको हावभाव र उसको लगाइको आधारमा हामी डोमिनेट हुनु पर्दैन। हामी सरकारको प्रतिनिधित्व गर्दछौँ। नेपाल सरकारको गरिमा भइन्जेलसम्म सरकारका कर्मचारीहरूको गरिमा उच्च हुनुपर्दछ र उच्च छ भन्ने कुरामा मलाई विश्वास छ। म यसमा कुरामा यति मात्र भन्न चाहन्छु। र अब पुनर्संरचनाको कुराहरूमा यहाँ प्रस्तुति भएको छ। कतिपय कुराहरूमा अहिले सरले एउटा कोठा भन्नुभयो कि प्रस्तुतिमा, त्यो एउटा कोठा पर्याप्त हुँदैन के, माग्ने किन एउटा भन्नुहुन्छ? तपाईँहरू यत्रो जनशक्ति दिँदै हुनुहुन्छ, अर्बौँ स्रोत साधन जोगाउँदै हुनुहुन्छ, अनि सरकार चाहिँ अर्बौँ स्रोत साधन बचाउने पक्षमा नि छ, अनि अलिकति सवारी साधनको लागि बजेट एलोकेसन गर्न किन अगाडि बढ्दैन? तपाईँहरूले बुझाउनु पर्यो, सम्बन्धित निकायमा बुझाउनु पर्यो, त्यो पक्षसँगै हुनुपर्दछ। कर्मचारीहरू म्यानेज हुने क्रममा हामी चाहिँ फेरि त्यसमा के अरे चाहिँ प्रविधि मैत्री पनि हुनुपर्दछ, स्रोत साधन युक्त पनि हुनुपर्दछ। यो कुरो चाहिँ केन्द्र सरकार, प्रदेश सरकारको मात्रै होइन, स्थानीय तहसम्म पनि हाम्रा चाहिँ कर्मचारीहरू हाम्रो सेवा स्थानीय तहसँग टाइअप गर्दाखेरि स्थानीय तहसँग एउटा कोठा होइन कि हामीले चाहिँ दुईवटा होइन आवश्यक कोठा प्राप्त गर्नुपर्ने हुन्छ। त्यसतर्फ हामी ध्यान दिनुपर्दछ। म यति नै भन्न चाहन्छु। मैले सबै कुरा राख्न सकिनँ, तर मेरो प्रस्तुतिबाट सबै सरहरूले त्यही अनुसार अनुभूति गर्नुभएको छ भन्ने भन्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
यस कार्यक्रमका प्रमुख अतिथि जिल्ला समन्वय प्रमुखज्यू, विशिष्ट अतिथि जिल्ला समन्वय उपप्रमुखज्यू, यो कार्यक्रममा उपस्थित विभिन्न कार्यालय, निकाय, सबै सङ्घ संस्था, सरकारी गैर सरकारी सङ्घ संस्था, पत्रकार सबैमा एकमुष्ट अभिवादन। सर्वप्रथम यो हुलाक सेवाको पुनर्संरचना एवं कर्मचारीको क्षमता विकास विषयक एक दिने यो अन्तर्क्रिया कार्यक्रम गोर्खा, यो ऐतिहासिक जिल्ला गोर्खामा र गोर्खा नगरपालिकामा ल्याएर कार्यक्रम सञ्चालन गर्नुभयो। त्यसको निम्ति म गोर्खा नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट यहाँ सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। ऐतिहासिक गोर्खामा आउनुभएका सबै विभिन्न जिल्लाका हुलाक सेवाका कर्मचारी साथीहरू एकपटक गोर्खा समय मिलाएर गोर्खाको सबै ठाउँ अध्ययन अवलोकन गरेर जानुहुनेछ, यो विश्वास राख्न चाहन्छु। र विशेष त राख्ने खास यो हुलाक सेवाको चाहिँ यो सञ्चारको विकास सँगसँगै, सञ्चारको क्षेत्रमा भएको विकास सँगसँगै हुलाक पनि एउटा महत्त्वपूर्ण सञ्चार हो। तर सञ्चारमा भएको विकास सँगसँगै यो चाहिँ साँगुरिएको जस्तो, कता हराए जस्तो, कता बिलाए जस्तो, त्यस्तो अनुभूति भइरहेको थियो। आज चाहिँ यो हुलाक सेवाको पुनर्संरचनाको विषयलाई लिएर, कर्मचारीलाई चाहिँ क्षमता विकासको विषयलाई लिएर जुन खालको कार्यक्रम यहाँले राख्नुभयो, बल्ल मात्रै हामीलाई के थाहा भयो भने हुलाकको अझै पनि क्षेत्र एउटा ब्रोड रहेछ भन्ने कुरो थाहा भयो। हुलाक म त एक प्रकारले भन्ने भने पहिला हुलाकको निकै प्रयोग गरेको मान्छे हामी, म चाहिँ लाउरे फ्यामिलीको मान्छे। 3-4 महिनामा एकचोटि लाउरेको चाहिँ घरको परिवारको, लाउरमा भएको घर परिवारको चिठी आउने, घर परिवार सबै जम्मा भएर एक ठाउँमा बसेर चिठी पढ्ने परिवारको मान्छे। हुलाकको महत्त्व धेरै थियो हिजो।
त्यो भएन। कहिलेकाहीँ माथि यो डाँडामा चाहिँ त्यो अर्को चाहिँ के भन्छ आभाको पनि प्रयोग गरेर चाहिँ सञ्चारलाई उपयोग गरेको मान्छे हामी। त्यो कारणले गर्दाखेरिमा यो धेरै महत्त्वपूर्ण थियो हिजो।
भने कटवल
तर आज चाहिँ हामीलाई के लाग्ने भने यो हुलाकको काम त खालि चिठी पत्र ओसार पसार गर्ने, सामान्य चिठी पत्र ओसार पसार गर्ने मात्रै हो कि जस्तो लाग्ने। आज सञ्चारको विकासको कारणले चिठी पत्र खास त्यस्तो नहुने, त्यही भएको कारणले यो चाहिँ अलिक साँगुरियो जस्तो लाग्ने। तर यसको काम चाहिँ अहिले यहाँ धेरै साथीहरूले राख्नु भएको विषय र फेरि यहाँ चाहिँ यो चाहिँ आफ्नो चाहिँ पुनर्संरचनामा प्रस्तुत भएको विषयले चाहिँ के लाग्यो भने यसको क्षेत्र चाहिँ अझै पनि धेरै फराकिलो रहेछ। यसले आफूलाई सञ्चालन गर्न पर्दाखेरिमा पुनर्संरचना गरेर व्यवस्थित गरेर सञ्चालन गर्ने हो भने यो चाहिँ महत्त्वपूर्ण विषय छ। यसले जनतालाई राम्रै सेवा दिन सक्ने, जुन जनता अहिले साथीहरूले पनि राख्नुभयो, बजारमा चाहिँ मान्छेहरूले भिन्नै प्रकारको सञ्चारको व्यापार गरिरहेको अवस्थामा त्यो सबै कामलाई चाहिँ हुलाकले सञ्चालन गर्न सक्ने खालको जुन खालको विषय हामीलाई यहाँ जानकारी भयो। त्यो कारणले गर्दा आज चाहिँ हुलाकलाई व्यवस्थित गर्नुपर्ने नै रहेछ भन्ने लाग्यो। अहिले पनि हुलाकले आफ्नो प्रकारको सेवा त गरिराखेकै छ, तर अघि साथीहरूले कुरा अनि त्यसपछि अलि धेरै जागिरको सिलसिलामा धेरै थाकिसकेपछि त्यहाँ अलि आरामदायी हुन्छ भनेर त्यहाँ जाने कुरा जो उठेको छ त्यसले चाहिँ यो हुलाक अलिक कमजोर बनायो के हो भने हुलाक चाहिँ त्यस्तो खालको कार्यालय जस्तो बनेको जो अनुभूति भएको छ त्यसलाई चाहिँ तपाईँहरू हुलाक सेवामा काम कार्यरत कर्मचारी, निर्देशक, महानिर्देशक जति हुनुहुन्छ सबैजनाले यसलाई फेरि माथि उठाउनु पर्ने र यसको सेवालाई विस्तार गर्नुपर्ने चाहिँ देखिन्छ। आज त्यही अनुभूति गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि योमा चाहिँ खासै परिवर्तन नआएको, जे जे परिवर्तन आए पनि आफ्नो आफ्नो काम त गर्ने कुरा हो, तर खासै परिवर्तन संरचनामा परिवर्तन नआएको कारणले गर्दाखेरिमा पनि पुनर्संरचनाको योजना बनाएर यहाँ आउनु भएको छ। असाध्यै राम्रो लागेको छ, असाध्यै ठिक लागेको छ। होइन, अघि नै उठाएको जस्तो मान्छेले चाहिँ गोर्खाकै सन्दर्भमा भन्ने हो भने त हुलाक कार्यालय माथि, जिल्ला हुलाक कार्यालय माथि छ। त्यस कारणले जिल्ला हुलाक कार्यालय धेरै नै माथि भएको कारणले पनि हुलाकको सेवा चाहिँ कम मान्छेले लिएको देखिन्छ। त्यस कारणले हुलाकको सेवा लिनको लागि विभिन्न ठाउँमा काउन्टरहरू राख्नुपर्ने पनि देखिन्छ। काउन्टरहरू पनि राख्नुपर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सेवा पनि दिनुपर्ने, होइन, विभिन्न खालका सेवा दिने। यसको चाहिँ कार्यक्रमलाई चाहिँ अलिक प्रचार प्रसार गरेर, अलिक व्यवस्थित गरेर अलिक बढाउँदै लाने हो भने यसको महत्त्व बढ्छ जस्तो लाग्यो अहिले यहाँ सबै कुरा सुन्दा चाहिँ। नत्र हाम्रो दिमागमा पनि के लागिरहेछ भने अब हुलाकको के काम छ र भने जस्तो लाग्ने कि हुलाकको त केही पनि काम छैन कि क्या हो जस्तो लाग्ने, होइन, सामान्य एउटा टिकट बेच्ने मात्रै काम हुलाकको हो जस्तो लाग्ने। तर यहाँभित्र चाहिँ धेरै प्रकारको धेरै किसिमको काम सेवा दिन सक्ने, हुलाकले गर्न सक्ने खालको चाहिँ आज चाहिँ हामीलाई चाहिँ जानकारी ज्ञान भयो, एक प्रकारले भन्यो भने धेरै प्रकारको ज्ञान भयो। त्यसै भएको हुनाले यो अघि हाम्रो सहायक सिडिओ साहबले उठाउनु भएको जस्तो एउटा ठोस डिसिजन गरेर अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। मलाई लागेको चाहिँ यसलाई प्राधिकरण बनाएर लाने भने चाहिँ यो हुलाकले अलिक बढी काम गर्छ जस्तो लाग्यो मलाई चाहिँ, होइन। अलिक छिटो प्राधिकरण भएपछि यसको छुट्टै आफ्नै प्रकारको चाहिँ स्वत्व हुन्छ, आफ्नै प्रकारको स्वायत्तता हुने भएको हुनाले बढी काम गर्छ भन्ने भएको हुनाले यसलाई प्राधिकरण बनाएर लैजाँदा पनि हुन्छ। हुन त सरकारले यति ठुलो खर्च हुलाक सेवामा गरिराखेको छ, यति धेरै कर्मचारीको सङ्ख्या सुन्दा पनि एक प्रकारले मलाई त अनौठो लाग्यो, धेरै ठुलो सङ्ख्यामा कर्मचारी हुलाक सेवामा रहेछ, होइन। त्यस कारणले त्यो मार्फत पनि धेरै काम लिन सकिने भयो, नभयो भने आफ्नै तरिकाले सञ्चालन गर्न पनि धेरै सकिने भयो। यहाँले अहिले चाहिँ धेरै साथीहरूलाई चाहिँ उठेर आफ्नो सुझाव राख्नु होला भन्नुभयो, यसो विचार गरेर के सुझाव राख्ने राख्ने हो, धेरै कुरा त यहाँहरूले राखिसक्नु भएको छ। फेरि हुलाकको विषयमा सबै कुरा ज्ञान पनि नभएको, सबै विषय ज्ञान नभएको विषयमा बोल्दा बिग्रिन्छ क्या। फेरि जे कुराको ज्ञान छैन त्योमा बाटो भएर बोल्न खोज्यो भने बिग्रिन्छ, होइन। त्यस कारणले के बोल्ने के बोल्ने जस्तो हुने कुरा, होइन। त्यही भएको हुनाले यहाँले जुन खालको यो चाहिँ हुलाकलाई पुनर्संरचना गरेर कर्मचारीलाई पनि फेरि अलि चाहिँ यो चाहिँ के अरे क्षमता विकास गराएर अगाडि बढाउन खोज्नु भएको छ, यो विषय असाध्यै महत्त्वपूर्ण छ। एउटा विषय त्यो भयो। दोस्रो विषय हुलाकको चाहिँ क्षेत्रलाई अहिले अब चाहिँ यहाँले चाहिँ के हुलाक भन्नुभएको थियो, अतिरिक्त हुलाकहरू धेरै खारेज गरेर अब सबै पालिकाहरूमा चाहिँ यसलाई टाइअप गरेर लैजाने जुन कुरा गर्नुभएको छ, यो पनि महत्त्वपूर्ण छ जस्तो लागेको छ। त्यस कारणले त्यो पालिका मार्फतै हुलाक सेवा सञ्चालन गर्ने कुरा पनि धेरै महत्त्वपूर्ण कुरा छ मेरो विचारमा। त्यो पालिका मार्फत गयो भने सबै जनताले पनि हुलाकको सेवा के हो भन्ने कुरा थाहा पाउने भयो।
यो पुनर्संरचना गर्न लाग्नु भएको कुरा पनि मलाई धेरै राम्रो लाग्यो र खुसी पनि लागेको छ, हैन। त्यो कारणले स्थानीय तहबाट र विशेष त गोर्खा नगरपालिकाबाट हुलाक सेवालाई व्यवस्थित गरेर त्यसको सेवालाई विस्तार गरेर जनतासम्म हुलाक सेवाको चाहिँ सेवा दिने जुन खालको योजना यहाँहरूको पुनर्संरचनामा आएको छ, त्यसको निम्ति म गोर्खा नगरपालिकाको तर्फबाट के के खालको सहयोग गर्नुपर्छ, कुन प्रकारको सहयोग गर्नुपर्छ, सहयोग गर्ने प्रतिबद्धता चाहिँ यहाँ जाहेर गर्न चाहन्छु। कि खास अब यहाँहरूले अब नगरपालिकासँग त विभिन्न शाखाहरू आफैमा छँदैछ, हैन, स्थानीय तहहरूमा आफ्नो विभिन्न शाखाहरू छँदैछ, त्योमध्ये एक प्रकारको हुलाक पनि एउटा शाखाको रूपमा अगाडि बढ्ने भयो भन्ने लागेको छ। त्यसरी बढ्दाखेरिमा चाहिँ अब त्यसले पनि हुलाक सेवाले पनि विभिन्न खालको सेवा, हैन, देश बाहिर, देशभित्र र देश बाहिर बस्नेहरूको निम्ति खालि चिठीपत्रको टिकटको सेवा मात्रै नभएर सबै प्रकारको सेवा दिन पनि सक्ने कुरा भयो। त्यो कुरा जानकारी पाउने भयो जनताले, हैन, स्थानीय तहको माध्यमबाट त्यो जानकारी पनि प्राप्त गर्ने भयो। त्यस कारणले त्यसको निम्ति हामी स्थानीय तहको तर्फबाट पनि विशेष त यो खालको मतलब हुलाकलाई व्यवस्थापन गर्न र स्थानीय तहसँग टाइअप गरेर जाने, स्थानीय तहसँग मिलाएर लैजाने, स्थानीय तहलाई नै अब त हुलाकको एउटा हुलाक मार्फत एउटा चाहिँ व्यवस्थापन गरेर जाने कुरा चाहिँ यो चाहिँ ठिक लागेको छ। र त्यो बाहेक अरू यहाँहरूले जुन खालको चाहिँ संरचना पुनर्संरचना गर्न खोज्नु भएको छ सबै ठिक लागेको छ। अब त्यसको बारेमा धेरै छलफल गरौँ भने सबै कुराको ज्ञान छैन, अहिले कसरी चलिरहेछ र नयाँ गर्न खोज्नु भएको विषयमा केही त ज्ञान भयो, केही त थाहा भयो, अहिले योभन्दा अगाडि यस्तो रहेछ, अतिरिक्त यस्तो रहेछ, पहिला पहिला त अझ छोटी हुलाक भन्ने पनि सुनिन्थ्यो। मेरो त त्यो पहिला त गोर्खामा मेरो घर भएको डाँडोलाई नै हुलाक डाँडा भन्थ्यो। पहिला चाहिँ यहाँ गोर्खाबाट एक स्टेप चाहिँ मेरो घरसम्म पुग्दो रहेछ कि यता पूर्व जाने क्रममा, होइन। त्यो कारणले गर्दाखेरिमा पहिलाको त्यो अवस्था थियो, होइन, एकदम लामो इतिहास भएको, जनताले धेरै क्षेत्रमा सेवा प्राप्त गरेको यो चाहिँ हुलाक कार्यालय अहिले फेरि कता हो कता हराए जस्तो हुन चाहिँ हुँदैन। यसले दिने सेवा चाहिँ धेरै प्रकारको रहेछ। सञ्चार मन्त्रालयको माध्यमबाट सञ्चार मन्त्रालयको एउटा महत्त्वपूर्ण कार्यालयको रूपमा रहेर यसले काम गर्ने कुरा चाहिँ यसको धेरै क्षेत्र रहेछ भन्ने कुरा चाहिँ आज ज्ञान भयो। त्यस कारणले यसलाई व्यवस्थित गरेर पुनर्संरचनालाई व्यवस्थित गरेर यहाँले लैजानुहुनेछ। त्यसको निम्ति यो पुनर्संरचना पनि व्यवस्थित बनोस् र यो चाहिँ कर्मचारीलाई दिने जुन खालको क्षमता विकास सम्बन्धी तालिम पनि एउटा चाहिँ यहाँहरूको बिचमा व्यापक मन्थन, एउटा चाहिँ के भन्छ भित्रैदेखि एकदम अन्तरङ्ग छलफल भएर यहाँहरूले यसलाई व्यवस्थित गर्नुहुनेछ भन्ने शुभकामनासहित आफ्नो छोटो शुभकामना यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सरलाई सरले शुभकामना मन्तव्य।
यस कार्यक्रमका अध्यक्षज्यू, गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, विशिष्ट अन्य अतिथिज्यूहरू, यो 17 जिल्लाबाट आउनुभएका हुलाक कार्यालयमा काम गर्ने कर्मचारी मित्रहरू, पत्रकारज्यूहरू, सबैजनालाई जिल्ला समन्वय समिति गोर्खाको तर्फबाट अभिवादन, नमस्कार। सर्वप्रथम हुलाक सेवा विभागले हाम्रो यो गोर्खा जिल्लामा यो कार्यक्रम राखिदिनु भएकोमा ध्रुव सरलाई चाहिँ, विनोद सर सबैलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यहाँ यो 17 जिल्लाबाटै आउनुभएकोमा यहाँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब सबभन्दा पहिलो कुरो, यो हामी रुग्ण योजना भनेर भनेको थियौँ, यो हुलाक कार्यालय पनि रुग्ण नै बुझेको छु मैले। अब अघि नै हाम्रो ध्रुव सरले यसको बारेमा एकदमै मसिनो किसिमबाट सबै कुरा बताइसक्नु भएको छ। मलाई पनि के लाग्छ भन्दा हाम्रो नगर प्रमुखजीले भनेको जस्तै यसलाई पनि व्यावसायिक र प्राधिकरणै हुनपर्छ। यो सञ्चार मन्त्रालय भनिन्छ, अब यसको ऐतिहासिक हेर्दा त त्यो हुलाक मन्त्रालय नै बनाउनु पर्ने हो नि। त्यसले गर्दाखेरि के भएको छ त भन्दा यो हुलाकको कार्यक्षेत्रमाथि नै सबैले हस्तक्षेप गरेर यसलाई चाहिँ रुग्ण बनाइदिएछ कि। त्यसले गर्दाखेरि यो पछाडि परेको छ। अब अघि नै ध्रुव सरले यहाँ बताइसक्नुभयो, 4 अरब जति लगानी भएको छ, आउटपुट कति हुन्छ भन्दा 28-30 करोड। यो पाराले त अफिस त चल्दैन त। अनि राज्यलाई त्यो आउटपुट नै नभइकन किन यो राज्यको पैसा खर्च गरिराख्ने? पहिला सुरुमा यो वर्ष कहिले समाचार सुन्दा हुलाकको अतिरिक्त कति सबै हट्यो भन्दाखेरि त धेरै जसो मानिसहरू सबैजना खुसी भए जस्तै लागेको थियो मलाई, किनभने खर्च घट्यो, त्यहाँ भएको कर्मचारीलाई अन्त अन्त पठाएर अरू काम गर्नुपर्ने भयो, पाउने भयो। त्यसले गर्दाखेरि अब यहाँ हामी यहाँ जम्मा पनि कस्तो भएको छौँ त भन्दा 28 सालमा 4वटा विकास क्षेत्र घोषणा भएको, त्यही 4वटा विकास क्षेत्रमध्येकै हाम्रो यो पश्चिमाञ्चल विकास क्षेत्रको हुलाकका साथीहरू यहाँ आउनु भएको छ। अब 28 सालदेखिको 80 सालसम्म यो पुनर्संरचना नभइकन बस्दा अहिले चाहिँ हामी पुनर्संरचना गर्ने तयारीमा छौँ। त्यसले गर्दाखेरि अब हामी यस क्षेत्रमा काम गर्ने साथीहरू पनि अहिलेको प्रविधिसँग र अहिलेको परिवेश अनुसार चाहिँ हामी पनि चल्न सक्नु पर्यो। उहाँ ध्रुव सरले भने जस्तै गरेर यहाँ फकाइ मार्न आउने, लोकसेवा पास गर्न आउने, छाप त्यही बेलादेखि नै बनेको, त्यही भएर अहिले त्यही भएर अहिलेसम्म त्यो छाप मेटिया छैन नि त, त्यो काम भइरहेछ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब पुनर्संरचना सँगसँगै हामी कर्मचारी साथीहरूको पनि यो दिमाग चाहिँ पुनर्संरचना हुन जरुरी देखेको छु। त्यसले गर्दाखेरि अब यो कार्यक्रमको चाहिँ सफलताको कामना गर्दछु। अब अघि नै यो टिकट काउन्टरको कुरा आयो। अब सबैजना त्यहाँ टिकट चाहिने ठाउँमा साथीहरूले के गर्नुहुन्थ्यो भने खल्तीभरि टिकट राख्ने, अनि त्यसपछि लेख्यो लेख्यो खल्तीबाट झिकेर राखिदिने, अनि त्यसपछि पैसा चाहिँ बढी नै पर्ने। अब त्यो चाहिँ के रहेछ भन्दा यसो त्यो 2-4 रुपियाँ बढी, 2-4 पैसा बढी भएर त्यति ठुलो भ्रष्टाचार भएको देखिया होइन रहेछ क्या, त्यो चाहिँ मैले बुझेको। त्यसले गर्दाखेरि अब ठाउँ ठाउँमा हाम्रो सहायक सिओ सरले भनिसक्नुभयो, अब यसलाई चाहिँ अलिक व्यवस्थित गर्नको लागि पनि अब हामी पनि समन्वय समितिमा, समन्वय समितिको प्रमुखको हैसियतले हाम्रो समन्वयमा भएको कोठाहरू हामी पनि दिन तयार छौँ। यसको लागि चाहिँ अब हाम्रो नगर प्रमुखजीसँग पनि सरसल्लाह गरेर कसरी हुन्छ यसलाई चाहिँ अब जनताले विश्वास गर्ने खालको चाहिँ बनाउनको लागि पनि म प्रतिबद्धता व्यक्त गर्दछु यहाँहरूसँग। र हाम्रो समन्वय अधिकारीज्यूले घर नम्बर चाहिँ राख्नु पर्यो भन्नुभएको थियो। यो सबै यो म पनि यो के अरे 35-36 सालतिर गाउँभरिको त्यो चिठी लेख्नलाई चाहिँ म कहाँ जम्मा हुन्थ्यो। त्यो बेला त्यो हवाई पत्र भन्ने हुन्थ्यो। अनि त्यो इन्डिया जाने त्यो चिठीमा चाहिँ त्यो पिन नम्बर भन्ने यति लेख्दियो भने पुग्छ बाबु भन्थ्यो क्या मलाई। त्यो सायद त्यही रहेछ क्या त्यो घर नम्बर भने, मलाई त्यो अनुभूति आयो क्या। अनि त्यसपछि पैसा नहुने पनि चिठी लेख्न आउने, यहाँ माथि टाउकोमा बैरागी लेख्दैन बाबु, बैरागी लेख्दै भन्थ्यो क्या मलाई। अनि त्यो मलाई अहिले याद आयो क्या, त्यो इतिहास पढे जस्तै लाग्यो मलाई। त्यसकारण यो कार्यक्रम एकदमै उपलब्धिमूलक लागेको छ मलाई। अब यहाँ अब पुनर्संरचना गर्ने क्रममा छौँ। यहाँ कहाँ कहाँ आवश्यक पर्छ, मैले के के गर्न सक्छु, कहाँ कहाँ जानुपर्छ, म यहाँहरूसँगै यसको लागि चाहिँ सहयोगको लागि चाहिँ म प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा फेरि नमस्कार। यो पटक पटक बोल्नुपर्ने कुरा कथाले माग्यो, अब कथाले मागे बमोजिमको म छोटोमा, हामी एकदम हतार रूपमा छौँ, त्यसमाथि प्रमुख अतिथि विशिष्ट अतिथिज्यूहरू अलि हतारमा हुनुहुन्छ, तर फेरि यता खाना खाने बेला नै 12 बज्ला जस्तो लाग्यो, 12 बजाउनु नै छ फेरि। ओके ल, त्यसले गर्दा हुलाक सेवा विभागले यही वर्षमा यही कार्यक्रम, यो छैटौँ कार्यक्रम हो र छैटौँ कार्यक्रम गरिरहँदा जस्तो छवटै कार्यक्रममध्ये पाँचवटामा म आफै पनि पुगेको थिएँ, एउटा विराटनगरमा भएकोमा म पुगेको थिइनँ। पाँचवटा कार्यक्रममध्ये मलाई सबैभन्दा एकदम प्राउड फिल भएको यो कार्यक्रममा हो। एउटा उपस्थिति, सहभागिता प्लस उपस्थिति र सहभागिताबाट भएका रचनात्मक सल्लाह सुझाव र यो कार्यक्रमप्रतिको अपनत्व। जस्तो यो कार्यक्रमको धेरै उद्देश्य मैले अघि भनेको थिएँ, मुख्य दुईटा उद्देश्य हो। हामी यस्तो छौँ है भनेर जानकारी दिने, तिमीहरूलाई सहयोग गर्छौँ है भनेर प्रतिबद्धता लिने। त्यो हिसाबले हामीले जानकारी पनि दियौँ र हजुरहरू सबै वक्ताले बोल्नु हुने वक्ताले बोलेर, बोल्नु नबोल्नु हुने वक्ताहरूले पनि नबोली नबोली मौन रूपमा सहयोगको प्रतिबद्धता र हाम्रो कार्यक्रमलाई समर्थन गर्नुभयो। जस्तो मुख्य रूपमा जिल्ला समन्वय अधिकारीज्यूले भन्नुभएको कुरा चाहिँ जस्तो अहिले हामीले G2G मोडेलबाट हुलाक टिकट जनशिक्षा सामग्री केन्द्रमा नेपालमै छपायौँ। जनशिक्षा सामग्री केन्द्र लगायत हुलाक वस्तुको भोल्युम हुने निकायको सामान बोक्ने तयारीमा हामी छौँ, तर त्यसको केही नीतिगत र प्रक्रियागत कुरा, दर रेटको कुरा लगायतको छ, त्यसले गर्दा हामी तयारीमा छौँ। जस्तो हाम्रो विभाग छलफलमै भएको निर्वाचनका सामान, जनशिक्षाका पुस्तक लगायत अरू जस्तो टियुका प्रयोग भएका उत्तर पुस्तिका होइन, त्यसपछि लगायत ती कुराहरू चाहिँ। अर्को चाहिँ जस्तो हो 3000 भन्दा बढी एजुकेसनल कन्सल्टेन्सी रहेछन्, तिनीहरूसँग पनि हामी तिनीहरूका प्रतिनिधिमूलक संस्थासँग बस्दा त्यो डकुमेन्ट बाहिर हाम्रो आउट अफ वेबाट जाँदो रहेछ, त्यसलाई पनि हाम्रो डोरबाट लाने हाम्रो पहल भइरहेछ। तर सबै कुरा यो फले जति फुले जति फल्दैन, सोचे जति पुग्दैन भन्छ नि, त्यस्तो हुने रहेछ। गर्न खोज्दा पनि केही अब्स्टाकल्सहरू आउने। अर्को चाहिँ गुगल प्लस कोड अहिले चाहिँ त्यो प्रद्युम्न सरको सरमा हुनुहुँदा पनि चलेको थियो, तर रहेछ के भन्दा घर नम्बरिङ चाहिँ सहरी विकासको र स्थानीय तहहरूको इस्यु रहेछ क्या, हामी त युजर रहेछ। त्यो भएर छिटो गरेर सहरी विकास र स्थानीय तहहरूलाई कोअर्डिनेसन गरेर घर नम्बरिङ गरिदिनु भयो र प्रेषक प्रापकको घर नम्बर भयो भने हामीलाई सजिलो हुने, तर हामी आफैले त्यसमा केही गर्न सक्दा रहेछौँ, हामी युजर रहेछौँ त्यसको। त्यो भयो। त्यसरी अब सरले भन्नुभएको जस्तो प्राधिकरणमा गए मात्रै इ कमर्समा जान सकिन्छ, तर इ कमर्समा प्राधिकरण नगए पनि हामी ढुवानीकर्ता बन्न सक्छौँ, जस्ट ढुवानीकर्ता त्यो हिसाबले चाहिँ भयो। र मुख्य सचिवज्यूको अध्यक्षतामा भएको निर्णय सर हुलाक सेवा ऐनको दफा 3 ले हुलाक वस्तुको एक अधिकार सरकारलाई भएको भन्नेमा टेकेर गरे हुनाले चाहिँ अर्को व्यवस्था नहुँदासम्म तत्काललाई त्यो हुन्छ। त्यसपछि यातायात व्यवसाय समितिबाट हाम्रो मेन ढुवानीको पार्टनर चाहिँ यातायात व्यवसाय समिति र एयरलाइन्स हो। त्यसले गर्दा यहाँबाट जुन प्रतिबद्धता आयो, सबै हजुरहरूको राष्ट्रिय यातायात व्यवसायी महासङ्घको राष्ट्रिय सञ्जाल हुन्छ, त्यहाँबाट पनि सरकारसँग जोडिनु पनि महत्त्वपूर्ण कुरा हो। त्यो भएर हुलाक वस्तुलाई व्यवसाय र सेवा दुवै रूपमा चाहिँ ढुवानी गर्न सहजीकरणका लागि पनि म हजुर मार्फत चाहिँ यातायात व्यवसाय राष्ट्रिय महासङ्घसँग मैले अनुरोध गरेँ। र यहाँ अतिथिका रूपमा, प्रमुख विशिष्ट अतिथिका रूपमा आमन्त्रित महानुभावहरूले आफ्नो भनाइका क्रममा भनाइको जिस्ट चाहिँ मैले के पाएँ भने हुलाक सेवा कस्तो होला भन्ने लागिरहेको थियो, यस्तो रहेछ, तपाईँहरू हुनुहुँदो रहेछ, तपाईँहरू अलि सुदृढ भएर आउनुहोस्, हामी सहयोग गर्न तयार छौँ, सेवा लिन पनि तयार छौँ भनेर भन्नुभयो। त्यसका लागि विभागले एकदम नमन गर्छ हजुरहरूको सबै। मैले इन्डिभिजुअल कसले के भन्नुभयो त्योतिर लागिनँ। र खास गरेर जस्तो अब नाम उच्चारणै गर्नु पर्दाखेरि चाहिँ जस्तो पत्रकार, अब यो पत्रकार महासङ्घ र मिडिया क्षेत्रलाई हाम्रो अनुरोध चाहिँ एडवान्स वर्कले भन्नुभएको छ, यो राज्यको चौथो अङ्ग हो, त्यसैले ज्ञानको तेस्रो आँखा र राज्यको चौथो अङ्गको रूपमा रहेको मिडियाले हुलाकलाई उजागर गरिदिनु। अब जहाँसम्म रहेछ प्रेस काउन्सिल र सूचना विभागको काम पनि हुलाक जस्तो विज्ञापन बोर्डको अहिले यहाँबाट भुक्तानी भइरहेछ, केही एफएम टिभी निश्चित थ्रेसहोल्डसम्मको यहाँबाट भइरहेछ। मैले यो कुरालाई लिखित रूपमा मन्त्रालयमा कुरा पुर्याउँछु, यो मेरो प्रतिबद्धता भयो, बाँकी कुरा माथिल्लो निकायले गर्ने कुरा भयो। त्यसैले गर्दा मिडिया क्षेत्रले चाहिँ हुलाक रहेछ भन्ने कुरा जनतालाई पुर्याइदिन सहयोग गर्नु होला। हामीले हजुरहरूबाट चाहेको सहयोग त्यति हो। अब हुनसक्छ यहाँ लो कस्ट र नो कस्ट भनेर फेरि सूचना समाचारको रूपमा छापिदिनु होला, सूचनाको रूपमा भयो भने भुक्तानी दिने पैसा हामीसँग नहुन सक्छ, भएको कुरा लुकाउन भएन, त्यही भएर यसलाई समाचारको रूपमा सम्प्रेषण गरिदिनु होला, हाम्रो सूचनाको रूपमा होइन। अब जस्तो उद्योग वाणिज्य महासङ्घ पनि हाम्रो व्यावसायिक पार्टनर बन्न सक्नुहुन्छ, त्यसले गर्दा हजुरहरूबाट पनि हामीले सहयोग अपेक्षा गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यूले हो वास्तवमै नीतिगत रूपमा सार्वजनिक संस्थान पनि व्यवसाय हो कि सेवा हो क्लियर नभएर सार्वजनिक संस्थानको अवस्था त्यो छ। हुलाक पनि प्राधिकरणमा जाने कि डिपार्टमेन्टल चलाउने, व्यवसाय गर्ने कि सेवा दिने क्लियर हुन जरुरी छ। व्यवसाय गर्ने भए यो योमा व्यवसाय गर्ने, सेवा दिने भए यो यो सेवा दिने भन्ने हुनुपर्छ, त्यो चाहिँ एकदम हो। तर हजुर हाम्रो यो दुःख सुख मात्रै हो, टप लेभलको ब्युरोक्रेटिक पोलिटिकल कमिटमेन्ट नभएसम्म हुनेवाला केही छैन। अब के गर्नु अब होइन। त्यसले गर्दा गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, जिल्ला समन्वयका प्रमुखज्यूबाट पनि एउटा स्थानीय तहको निर्वाचित प्रतिनिधिको रूपमा हुलाकलाई हामीले स्थानीय तहमा ल्याउन पायौँ, हामी हुलाकको सेवा पनि लिन्छौँ, सहयोग पनि गर्छौँ भन्नुभयो। नगर प्रमुखज्यूले भन्नुभएको जस्तै हुलाक नगरपालिकाको शाखाको रूपमा होइन, सङ्घीय कार्यालयको रूपमा सहकर्ताको रूपमा हो।
यसमा चाहिँ कन्फ्युजन नभएर क्लियर हुन जरुरी छ। हुलाक नगरपालिकाको शाखाको रूपमा आउन खोजेको होइन, सहकर्ताको रूपमा आउन खोजेको हो। सबै ठाउँमा चाहिँ त्यो बुझ्न जरुरी छ। अब आर्थिक रूपमा बोझिलो खर्चिलो यी सबै भइसके, त्यसले गर्दाखेरि अब र अर्को काउन्टर र टिकटको कुरालाई चाहिँ कसरी क्लियर गरौँ भन्दाखेरि टिकटको लागि हुलाक सेवा कार्यालयसँग कोअर्डिनेसन गरेर टिकट चाहिने कार्यालयको कोही कर्मचारीलाई जिम्मेवार बनाएर एउटा अफिसियल लेटर लेखेर यो टिकट उधारो यति टिकट मेरो कर्मचारी फलानु वास्ते पठाइदिनु, त्यसको उठेपछि म पैसा जम्मा गर्न लगाउने छु भन्ने टाइपको आशयको चिठी भयो भने हामी टिकट जुनसुकै कार्यालयमा त्यसरी व्यवस्था गर्न सक्छौँ। गोर्खा जिल्लाको लागि विनोदजीले कोअपरेट गर्नुहुन्छ। टिकटको समस्या एक किसिमले यसरी समाधान गरौँ जस्तो लाग्छ मलाई। जहाँसम्म काउन्टरको लागि के हुन्छ भने काउन्टर भनेको दरबन्दीसँग जोडियो, दरबन्दी भनेको ओएनएमसँग जोडियो, ओएनएम क्याबिनेटबाट स्वीकृत हुने हो, 10-25मा स्वीकृत भएको ओएनएममा 105 भन्दा बढी काउन्टरको व्यवस्था हुन नसकेकोले हुलाक कार्यालयमा उपलब्ध भएका कर्मचारीलाई स्पेस भएपछि काउन्टर स्थापना गर्न सकिन्छ। त्योभन्दा बढी आवश्यक हुँदा हजुरहरूकै कार्यालयको कोही कार्यालय सहयोगी वा कोही जिम्मेवार कर्मचारीलाई टिकट ल्याएर तिमीले जति हो त्यतिमा सेवाग्राहीलाई बेच, कलेक्सन भएपछि जम्मा गर, थप टिकट ल्याऊ भन्दा हामी सहजीकरण गर्न सक्छौँ। यो चाहिँ सबै 16 गोर्खा प्लस अरू बाँकी 16 जिल्लाबाट पनि यो सहजीकरण हुन सक्छ। यसलाई यसरी व्यवस्थित गर्छौँ होला। र अब यति भनिसकेपछि कार्यक्रम समापन हुनभन्दा अगाडि विभागको तर्फबाट चाहिँ गोर्खा जिल्लामा कार्यक्रम तय गर्न विनोदजीको इनिसिएसन अग्रसरता एकदम ठुलो छ। त्यसको लागि विभागको तर्फबाट विनोदजीलाई भेरी भेरी thank you भन्छु। र समन्वय प्रमुखज्यूलाई टेलिफोनमा मैले कुरा गरेका एकै कलका भरमा हाम्रो आग्रहलाई सहर्ष स्वीकार गरेर प्रमुख आतिथ्यता र बाँकी विशिष्ट अतिथि प्रमुख अतिथिज्यूलाई टेलिफोन गर्न नि भएन, पत्र विनोदजी मार्फत गयो र हिजो हामी भेट्न जाँदा नगर प्रमुखज्यूसँग भेट भएन। अब सिडिओ साहब, समन्वय अधिकारी, प्रमुख प्रशासक अधिकृतज्यू, नगर के अरे समन्वय प्रमुखज्यू, उपप्रमुखज्यू सबैसँग भेट भयो, प्रमुखज्यूसँग भएन। तैपनि प्रमुख प्रशासक अधिकृतज्यूले सरहरू आउनुभएको थियो, हजुर बाहिर हुनुहुँदो रहेछ त्यति बेलै फोन गर्नुभएको थियो। त्यसले गर्दा हामी त्यसरी जोडिएका थियौँ र यसरी इन्फर्मल तरिकाले कुराकानी गर्दा पनि हाम्रो आग्रह अनुरोधलाई सहर्ष रूपमा स्वीकार गरेर यो कार्यक्रमलाई सबै भव्य र उपलब्धिपूर्ण बनाइदिनु भएकोमा चाहिँ गोर्खा जिल्ला स्थित समन्वय प्रमुखज्यू, उपप्रमुखज्यू, नगर प्रमुखज्यू, प्रमुख शाखा अधिकारीज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी प्रमुखज्यू, समन्वय अधिकारीज्यू, हाम्रो विनोदजी, अरू सरकारवालाहरू सबैलाई हार्दिकतापूर्वक धन्यवाद दिन्छु। र यो हस्पिटालिटीको लागि होटल गोर्खा प्यालेस जसले हामीलाई हल र खानेकुरा पनि उपलब्ध गराएको छ, व्यवसायकै रूपमा भए पनि उपलब्ध गराएको छ, त्यसको लागि धन्यवाद दिन्छु। र यत्रो महत्त्वपूर्ण कार्यक्रममा महानिर्देशकज्यू आउन नपाउनु त उहाँलाई पनि थकथक भइरहेछ र यति महत्त्वपूर्ण भव्य रूपमा भएको कार्यक्रममा महानिर्देशकज्यूलाई हामीले नपाउँदा हामीले पनि अधुरो फिल गरेका छौँ। त्यो अधुरो आगामी दिनमा हुन नपरोस् भन्ने कामना गर्दै विभागको तर्फबाट हजुरहरूले उठाउनुभएका राय सल्लाह सुझाव प्रतिक्रियालाई आत्मसात गर्दै हामी अझ सुधार गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दै हजुरहरूबाट पनि हाम्रो हुलाकलाई अझ व्यवस्थित गर्न जो जसले जे जति सहयोग गर्न सकिने अवस्था हुन्छ त्यो सहयोग प्राप्त हुने अपेक्षासहित म बिदा हुन्छु। धन्यवाद, नमस्कार।
एवं हुलाक निर्देशालय पोखरा कास्कीका निर्देशकज्यूलाई अनुरोध गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, नमस्कार।
हुलाक सेवाको पुनर्संरचना तथा क्षमता विकास कार्यक्रम विषयक अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि एवं जिल्ला समन्वय समिति गोर्खाका प्रमुखज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि गोर्खा नगरपालिकाका नगर प्रमुखज्यू, जिल्ला समन्वय समिति गोर्खाका उपप्रमुख एवं विशिष्ट अतिथिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू लगायत जिल्ला स्थित सम्पूर्ण सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्षज्यू लगायत जिल्ला स्थित सम्पूर्ण सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, जिल्ला हुलाक कार्यालयका हुलाक अधिकृत एवं हुलाक कार्यालयका अन्य कर्मचारी मित्रहरू र उपस्थित पत्रकार मित्रहरू, सँगसँगै आयोजक हुलाक सेवा विभागका निर्देशक
ध्रुव सर लगायत उहाँको टिम सबैमा हार्दिक नमस्कार। यो प्रस्तुति पनि एकदमै राम्रो गर्नुभयो ध्रुव सरले। हुलाकमै काम गर्ने त यो विषयसँग चिरपरिचित हुने नै अवस्था छ। यद्यपि हुलाकसँग सरोकार राख्ने अन्य सङ्घ संस्था कार्यालयहरूलाई समेत अहिलेको अवस्था, हुलाकको अवस्था के हो भनेर छर्लङ्ग घाम जस्तै छर्लङ्ग बनाइदिनु भएको छ। यसको लागि ध्रुव सरलाई धेरै धेरै धन्यवाद छ। किनभने हुलाक सेवा भनेको अहिले अलिकति काम चाहिँ कम भएको अड्डा जस्तो भएको छ कि। किन त भन्दा कानुनी व्यवस्था त्यस्तै छ। कानुनी व्यवस्था केमा छ? चिठी पत्रमा सीमित छ। के हदसम्म पार्सल होला, ती पनि आन्तरिक पार्सल अलिअलि, त्यो हुने कुरो उही त्यो अड्डा अदालत भनेको अदालत र वकिल कार्यालयको अलिअलि हुन्छ, नत्र भने पार्सल पनि खासै हुँदैन। वैदेशिक पार्सलको हकमा त मान्छेलाई प्रश्न बनाउनै सकिएको छैन। हुलाकले पनि यो काम गर्छ है, अझ सहज रूपमा जान्छ, सस्तो रूपमा जान्छ भन्न पनि बुझाउन नसकिएको जस्तो चाहिँ छ। किनभने अहिले पनि हामी यहीँबाट अहिले विभिन्न यो शुभकामना मन्तव्य राख्दा वा फ्लोरबाट कुराहरू उठाउँदाखेरि पनि यी कुराहरू यहीँ हामीले चाहिँ देख्यौँ। किनभने हाम्रो कामको भोल्युम किन कम भयो भन्ने कुरा यता जोडिन्छ। अब यसको कुराहरू आउँदाखेरि कति नीतिगत कुराहरू आउँछ। नीतिगत कुरा आउँदा फेरि प्रत्येक वर्षको बजेट, कार्यक्रम अथवा आवधिक योजना सबैमा यो कुरा एकदमै अक्षर त काला हुन्छ त्यहाँ लेखिने, तर सुनौला अक्षरले लेखे जस्तै छ सबै। तर कार्यान्वयन चरणमा जाँदाखेरि अब किन किन फेरि कार्यान्वयन हुँदैन र फेरि अर्को वर्ष पनि दोहोरिन्छ। यो समस्या चाहिँ छ। त्यसले गर्दा अब यो हामी हुलाकमा काम गर्नेहरूले त काम चाहन्छौँ नै, होइन? हामी आफ्नो सेवा पनि दिन सक्ने र हुलाकलाई साँच्चै अलिक के भने प्यारो भन्छ नि, डार्लिङ भन्छ नि, त्यस्तो बनाउन चाहिँ चाहना चाहिँ हामीमा छ, नभएको होइन। तर विविध कारणले त्यो चाहिँ सम्भव भएको छैन कि। जस्तै अब विदेशमा भन्ने भने अब हामी कहाँ डिपार्टमेन्ट मात्रै भन्ने छ क्या भावना भनेको विभागीय हिसाबले राख्ने भनेर। विदेशमा प्राली पनि छ हुलाक, हामीलाई अनौठो लाग्छ नि, प्राली पनि छ विदेशमा, निगम छ, प्राधिकरण छ, कम्पनी छ, डिपार्टमेन्ट त भइहाल्यो। भनेको विभिन्न मोडालिटीमा छ हुलाक। तर हामी कहाँ के छ भने डिपार्टमेन्टको रूपमा राख्न खोजियो, तर त्यसलाई प्रतिस्पर्धी बनाउन जति गर्नुपर्ने त्यति नभएको हो कि भन्ने हामीलाई चाहिँ महसुस भयो। त्यो हामी यहीँ पनि व्यक्त भयो, हामीले पनि भोगिरहेछौँ, होइन? त्यसको लागि त के चाहियो? त्यो विषयवस्तुको प्रबोधीकरण गर्नु पर्यो, होइन? कामलाई चाहिँ के त्यो कामलाई चाहिँ सहज बनाउन आधुनिकीकरण गर्नु पर्यो, जनशक्तिमा त्यही अनुसारको चाहिँ क्षमता विकासको कुरा गर्नु पर्यो, स्रोत साधन दिन पर्यो। त्यो भएपछि त असम्भव के छ र? विश्वका विकसित देशहरूमा 2% सम्म चाहिँ हुलाकले चाहिँ जिडिपीमा योगदान गरेका देशहरू पनि छन्। नेपालमा किन? हामी त अहिले कुरा गरौँ, धेरै कुरा आयो। यहाँ सरको प्रस्तुतिमा पनि ओहो 4 अरब जति खर्च, 30 करोड जति आम्दानी भन्दा ए हुलाकको त के काम छ त्यसो त अझै होइन, यसलाई अझ चाहिँ अझ छरितो, अझ सानो, अझ कसरी कुन रूपमा लाने, त्यसो लाँदा पो हुने हो कि भनियो। तर यहाँ यसभित्रको अवसर खोजिएन के, किनभने यहाँ चाहिँ यो पुरानो संरचना होइन, अनुभवी कर्मचारी होइन, ठाउँमा चाहिँ यसको के छ, स्रोत साधन छ होइन, नेटवर्क त्यति धेरै छ, ल गाउँ लेभलसम्म तलसम्म छरिएको नेटवर्कमा खोज्यो भने कुन हो, ए हुलाक त हो नि भने यसको चाहिँ झन् हामीले उपरतिर चाहिँ चासो लिएनौँ र कुरा चाहिँ गर्छौँ तर त्यसलाई निष्कर्षमा पुर्याउन सकिएको छैन। त्यसले गर्दाखेरि हामीले यो अनुभव गऱ्यौँ होइन, र यो अवस्थामा पनि छौँ। त्यसले गर्दा जे जति अहिले यहाँ इस्यु उठे त्यो सबै इस्युहरूको चाहिँ सुझावहरूको हुलाक सेवा विभागको निर्देशकज्यूले चाहिँ
केही कुराहरू यहाँ भन्नुभएको छ, सम्बोधन गर्नुभएको छ। केही कुरा उहाँबाट मात्रै हुँदैन, उहाँले विभागमा राखेर विभाग मार्फत मन्त्रालय हुँदै क्याबिनेटसम्म गएर पनि सम्बोधन हुने कुराहरू छन् र त्यो अनुसार चाहिँ सम्बोधन हुने नै छ। किनभने ढिलो चाँडो सधैँ यो अवस्थामा रहेर सुख छैन कि यहाँभन्दा अगाडि बढ्नु पर्यो कि भने त्यही अनुसारको हिसाबमा जानुपर्ने अवस्था छ। त्यो भएर हामी अलिक क्लाइमेक्स क्या, हामी अन्त्य एकदम त्यस्तो अवस्थामा छौँ क्या अब। त्यसले गर्दा आशा छ हामीले हुलाकलाई चाहिँ विश्वको अरू हुलाक जस्तै त्यो विषयमा लान सक्छौँ। अब अमेरिकामा चाहिँ त्यो ट्रस्ट हुने कि भोटिङ भयो भने चाहिँ मतपत्र हुलाकले बोक्न सक्ने, नेपालमा सबै काम गर्न सक्दैन हुलाकले, होइन, अरू अवसर पाए गर्न सक्दैन। त्यो त हो नि त, ट्रस्ट कसरी विकास गर्ने कुरा हो नि। त्यसले गर्दा योतिर जान जरुरी छ। म धेरै कुरा यहाँ राखिनँ। यहाँ जुन कार्यक्रममा आफ्नो व्यस्त समयलाई समेत व्यवस्थापन गरेर यस कार्यक्रममा उपस्थित हुने प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत यस कार्यक्रम जिल्लाका प्रमुख जिल्लाधिकारी लगायत सम्पूर्ण कार्यालयका प्रमुख, सङ्घ संस्थाका प्रमुख प्रतिनिधिहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै यो पहिलो सत्रको जुन कार्यक्रम हो, यो कार्यक्रमलाई यहीँ पिठ बाँध्ने अनुमति चाहन्छु। हस्, धन्यवाद, नमस्कार।